मैले पढाउन बनाएको फाइल त्यहाँ चाहिँ तत्काल एडिट गर्न पनि सकिन्छ। अलिकति हामीसँग कम्प्युटरको नलेज मात्रै हुनु पर्यो। बोर्डमा लेखे जस्तै गरी सबै कुरा हामी पढाउन सक्छौँ। पावर पोइन्टमा छ कि ट्रिगोनोमेट्री उपत्यका 10 school document Zoom day 1 tax mathematics भित्र यो होइन है, मैले बनाएको पावर पोइन्ट थियो कि एउटा ट्याक्स एन्ड मनी एक्सचेन्ज खोजेँ, एकछिन sir, tax and money exchange खोज्न खोजेँ मैले, त्यो नभेटेर हो।
माथि छ सर, तल्लो।
Tax and money exchange, tax and money, tax and money exchange यहाँ त के पो खोलिदियो सर, ठिक छ अफ गरौँ है। यहाँ कुन चाहिँ फोल्डरमा बस्यो भन्ने कुरा हो, डेस्कटप फाइलमै होला त्यसो भए। ट्याक्स एन्ड मनी एक्सचेन्ज ल ल यहाँबाट जाउँ। अब हामीले पढाउनु पर्ने कुरा बनाइसक्यौँ भने सबभन्दा पहिला हामीले कम्प्युटरमा बसेर बनाउँछौँ। अनि स्क्रिन सेयरको माध्यमबाट हामीले चाहिँ स्लाइड सोमा गएर म चाहिँ फ्रम करेन्ट स्लाइड गरेँ मैले अहिलेको लागि, यसरी देखाउन सक्छौँ। जस्तो अर्थमेटिकमा के के पढ्नुपर्छ भन्ने कुरा सिलेबस इस्युड बाई सिडिसी यो हाइपरलिङ्क गरेको छ, यो सिधै गएर हाम्रो चाहिँ डकुमेन्ट खोलिदिन्छ। हेर्नुहोस्, यसरी हाम्रो चाहिँ पढ्नुपर्ने कुरा के हो भनेर बच्चालाई देखाउन सकियो। यदि पावर पोइन्ट हजुरले सिक्नु भने बनाउन सकिन्छ है। यसरी चाहिँ हामीले देखाउन सक्छौँ। त्यसपछि सेकेन्ड स्लाइडमा गयौँ। अब यो कर र मुद्रा विनिमय पढ्नुपर्ने हामीले यसको लर्निङ आउटकम के हो, हामी यहाँबाट लर्निङ आउटकम चाहिँ विद्यार्थीलाई देखाउन सक्छौँ। यो चाहिँ अहिले नर्मल कुरा मैले देखाउन लागेँ। अनि यो बनाउने कसरी कसरी हुन्छ तत्काल पढाउनलाई पनि म अहिले भन्छु हजुरहरूलाई। अनि यो प्रफिट एन्ड लसको कुरा आयो। प्रफिट एन्ड लसमा हामीले के के कुराहरू गर्छौँ भन्ने कुराहरू, कसरी बनाएको छ, यसको रिलेसन के हो भन्ने कुरा म्याथभन्दा बाहेकको साथीलाई थाहा नचाहिने भएको भएर मैले खासै गरिनँ। यस फर्मुलाहरू यसरी वान बाई वान हामी प्रेजेन्टेसन गरेर देखाउन सक्छौँ। यसरी चाहिँ हामीले प्रेजेन्टेसन गर्न सक्छौँ। र हामीले नयाँ क्वेसनलाई सल्भ गर्नु पर्यो भने पनि यहाँबाट सल्भ गर्दै देखाउँदै पनि गर्न सक्छौँ। अब सेकेन्ड हेर्नुहोस्, यहाँ यो चाहिँ हामीले सम्झिनुपर्ने कुराहरू के हो, बच्चाहरूलाई वान बाई वान हामीले चाहिँ देखाउन सक्ने हुन्छौँ। अनि इक्जाम्पलहरू आयो, इक्जाम्पलको सोल्युसन पनि हामी यसरी स्टेप वाइज स्टेप चाहिँ गरेर देखाउन सक्छौँ। जुमबाट क्लासरुममा पढायो भन्दा खासै फरक पर्दैन। यसरी चाहिँ हामीले गर्न सक्छौँ। यो मैले पढाउनको लागि चाहिँ बनाएको र अहिले क्लास लिइरहेको कुराहरू हजुरहरूलाई देखाउँदैछु। यसरी अर्को इक्जाम्पल आएको छ, यो चाहिँ सर्लकै गयो कि मैले पुरै एनिमेसन नगरेको भएर। यसरी इक्जाम्पल 4 आयो, हामीले पढाउन सक्यौँ होइन। अब त्यसपछि तत्काल गर्नु पर्यो, बच्चाले कुनै क्वेसन सोध्यो भने हामी कसरी गर्ने भन्ने कुरामा चाहिँ सबभन्दा लास्टमा जाने, हाम्रो चाहिँ स्लाइड सकिसकेपछि ब्ल्याङ्क स्लाइड त आउँछ र यो ब्ल्याङ्क स्लाइडमा गइसकेपछि हामीले यहाँ गएर लेख्न पाउँछौँ कि नयाँ क्वेसनको एन्सर चाहिँ हामी यहाँ गएर लेख्न पाउँछौँ। ल, अब कुनै एउटा क्वेसन होला, त्यो क्वेसनको सोल्युसन त हामी यहाँ लेख्न सक्यौँ नि त। जस्तो एउटा इक्जाम्पल मात्रै है, find the size of an angle which is 4 times of its simple question complement है। क्वेसन रहेछ, हामीले क्वेसन टाइप गरिहाल्यौँ, यसको सोल्युसन गर्नुपर्ने। अब के गर्नु परेन कि हामीले जे टाइप गऱ्यौँ त्यो कुरा त्यहाँ बच्चाले देख्न सक्छ नि त। अब सोल्युसन गऱ्यौँ, त्यसपछि गएर इन्टर गऱ्यौँ, अब हामी लेखिदिन्छौँ के हो त, लेट, एउटा इक्जाम्पल मात्रै हजुरहरूलाई, let size of the angle be x त्योभन्दा पछि अब के हुने भयो त? Find the size of an angle which is 4 times of its complement भनेपछि देयरफर ल्याउनु पऱ्यो हामीले। देयरफर ल्याउनुको लागि चाहिँ इन्सर्टमा गएर हामीले चाहिँ इक्वेसनबाट पनि ल्याउन सक्छौँ। यता कता देखिन्छ है देयरफर अहिले? देयरफर हेर्नुहोस् यहाँ, देयरफर यसलाई चाहिँ होममा आएर अगाडि तानिदिनु होला। अब सुरुमै मैले देखाउन लागेको भएर अलिकति स्लो भएको हुनसक्छ यहाँ गर्नलाई। देयरफर अब के हो त? X equal to 4 times of its complement, complement means 90 minus, यहाँको माइनस हान्नु भने चाहिँ सानो आउँछ कि टाइप गरेर, तर यहाँ त आयो अहिले 90 माइनस एक्स, यसो गर्न मिल्यो। अनि तल लानुहोस्, अर भनेर लेखिदिनुहोस्। हामीले बोर्डमा लेखे जस्तै गरी पढाउन सक्छौँ, केही फरक पर्दैन। यो चाहिँ हामीलाई यो लकडाउनले सिकाएको एउटा उपलब्धि पनि भयो। एक्स इक्वल टु 90 4 जा 360 डिग्री। डिग्रीलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्नुहुन्छ भने कन्ट्रोल सिफ्ट प्लस 0 राख्यो भने 360 डिग्री हुन्छ। अनि त्यसपछि गएर अल्ट 0 150 हान्यो भने माइनस आउँछ, माथि नै गयो फेरि कन्ट्रोल सिफ्ट प्लस गरेपछि अनि अल्ट 0 150 360 माइनस 4 एक्स, यसरी चाहिँ हामी सल्भ गर्दै एन्सर निकाल्न सक्छौँ। एउटा इक्जाम्पलको लागि मैले कुरा गरेँ। यो चाहिँ हामीले पावर पोइन्टबाट गर्ने सल्युसन भयो। र यसो पनि नगरेर हामीले चाहिँ यसमा चाहिँ ओपन के अरे व्हाइट बोर्ड पनि हुन्छ कि यसमा हेर्नुहोस् त, देख्नुभयो होला व्हाइट बोर्ड आउँछ है अहिले हजुरकोमा। सेयरमा जानुहोस्, व्हाइट बोर्ड देखिन्छ। व्हाइट बोर्डमा गएर ओपन गर्नुभयो भने हिजो पनि मैले अलिकति देखाएको थिएँ, यहाँ टेक्स्टमा गएर पनि त्यही कुराको सोल्युसन गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, अब मैले अहिले के कुरा x equal to 4 times 4 times its complement भनेको एक्स माइनस 90 भनेर अनि इन्टर गर्दै सोल्युसन गरेर बच्चाहरूलाई देखाउन मिल्यो, ल्याङ्ग्वेजका कुराहरू पनि देखाउन मिल्यो। यसरी लेखेर देखाउन सक्नुहुन्छ। बुझाउनु पर्यो कुनै लाइन, जस्तो यहाँ लेख्दै जाउँ, फेरि अलिकति लेख्नुपर्ने हो बुझाउनको लागि खै के गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ ए 90 माइनस एक्स लेख्नु भने ठाउँमा मैले अर्को लेखेको छु 90 माइनस एक्स 360 माइनस 4 एक्स गऱ्यौँ हामीले, 4 एक्स गऱ्यौँ, फेरि इन्टर गऱ्यौँ। अब यहाँ डाइरेक्ट लेखेँ मैले 5 x equal to 360 लेखेँ। अनि अर मैले छुट्याइराखेको छु, मलाई थाहा छ। यो डिभाइड लेखिनँ मैले, एक्स इक्वल टु यो आउँछ 72 डिभाइड गर्नु भने यसरी एन्सर आयो, यसरी एन्सर आयो। अब हामीले बच्चालाई बुझाउनु पऱ्यो भने हामीले चाहिँ यहाँबाट लिएर हामीले चाहिँ बोर्डमा चाहिँ कोर्दै देखाउँछौँ नि, त्यसै गरी चाहिँ हामीले कोर्दै पनि देखाउन सक्छौँ। हेर त, एकर्डिङ टु क्वेसन के हो भने the angle is 4 times of its complement भनेको 4 टाइम्स अफ इट्स कम्प्लिमेन्ट, बुझ्यो कि बुझेन? फोरले मल्टिप्लाई गरियो यहाँनिर, 4 9 जा 360, 4 into x 4 x, अनि यसरी लेखेर पनि हामीले वान बाई वान पनि प्रेजेन्टेसन गर्न सक्छौँ। यो कुरा भयो। र अर्को कुरा, अब फेरि मैले यो स्क्रिन व्हाइट बोर्डलाई अफ गरेर स्क्रिन सेयर फेरि ल्याउँदै हजुरहरूलाई चाहिँ मैले अब बुक लिएर आउन खोजेँ है। मैले बुक कुनै एउटा बुक पनि ल्याएर हामीले पढाउन सक्छौँ। जस्तो बुक ल्याउनको लागि चाहिँ यसलाई मिनिमाइज गर्ने एउटा इक्जाम्पलको लागि मात्रै गरेको थिएँ। अब हजुरहरूले चाहिँ अनलाइन सोर्सबाट हाम्रा सबै किताबहरू डाउनलोड गर्न सक्नुहुन्छ। moe.cdc.gov.np चाहिँ नेपाल सरकारले इस्यु गरेका सबै टेक्स्ट बुकहरू, त्यसपछि गएर चाहिँ टिचर्स गाइड्सहरू, अनि गएर चाहिँ करिकुलमहरू सब छ, त्यहाँबाट डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी आफूसँग भएका कुनै एउटा बुकका सफ्ट कपीबाट पनि हजुरहरूले चाहिँ पिडिएफ फर्मेटमा ल्याएर हजुरहरूले चाहिँ त्यो कुरालाई यहाँ देखाउन सक्नुहुन्छ। जस्तो म्याथमेटिक्सको म एउटा कुनै एउटा बुक खोलेर देखाउँछु है, मैले बनाएकै बुकको कुरा गर्दैछु। सेट ल समूहमा मैले पढाउन बुक खोलेँ मैले। अब यो यही बुकबाट चाहिँ मैले पढाउँदै सबै कुराहरू चाहिँ विद्यार्थीलाई देखाउँदै भन्न सक्छु। यसरी हजुरले पनि बुक डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नलाई म्याथकै गर्नुपर्छ भन्ने भएन, साइन्सको, सोसलको जुनसुकै बुक पनि हजुरले ल्याउन सक्ने हुनुभयो र यो कुरालाई चाहिँ हजुरले यसरी विद्यार्थीलाई पढाउन सक्नुहुन्छ। र यही कुरालाई जस्ताको तस्तै हजुरले लिएर गएर पावर पोइन्ट स्लाइडमा राख्ने हो भने स्निपिङ टुल भन्ने हुन्छ। यहाँ कैँची देख्नु भएको छ होला मेरो कम्प्युटरको तल, यहाँ चाहिँ यो कैँचीमा गएर छोएपछि यो कैँची चाहिँ एक्टिभ हुन्छ अनि मोड भन्छ। मैले रेक्ट्याङ्गुलर मोडमा चाहिँ यसलाई स्निप गर्न चाहेँ। यो एक्जाम्पललाई चाहिँ मैले अब यहाँबाट कट गर्छु, कैँची लगाएर काट्छु। अनि काटिसकेपछि यसलाई कन्ट्रोल सी गरेर अहिलेको जस्तै पावर पोइन्टमा लिएर गएर मैले यसलाई देखाउन पनि सक्छु। हेर्नुहोस् है, यही पावर पोइन्टमा लिएर गएर मैले चाहिँ एक ठाउँ कन्ट्रोल भी गरिदिइहालौँ, आइहाल्छ, केही फरक परेन है। यसरी चाहिँ हजुरलाई उताको मेरो चिज यहाँ ल्याएर पावर पोइन्टमा ठुलो बनाएर देखाउँछु भन्न पनि अप्ठ्यारो हुँदैन। यस्ता किताबहरू भयो भने हजुरहरूले सजिलोसँग अनलाइन क्लास लिन सक्नुहुन्छ। हेर्नुहोस्, अब यही कुरालाई चाहिँ एउटा क्वेसनलाई एउटा पेजमा राखेर गरौँ न त भन्नुहुन्छ भने पनि कैँची लगाउँदै काट्दै ल्याएर चाहिँ अर्को पावर पोइन्ट प्रेजेन्टेसनमा राखेर पनि देखाउन सक्नुहुन्छ, अथवा सिधै बुकलाई चाहिँ हजुरले खोलेर पनि देखाउन सक्नुहुन्छ। यो हजुरको खुसीको कुरा भयो। यसमा केही कन्फ्युजन छ कि छैन हजुरहरूले मलाई भनिदिनु पर्ने भयो। के के गर्यो गर्यो, गर्न चाहिँ गर्यो, यो गरम चाहिँ बुझेन भन्ने जस्तो भयो त अलिकति मजा पनि भएन।
सोध्नु है केही छ भने।
अब हामीले जुमको एकाउन्ट बनाइसकेपछि त त्यसले त विद्यार्थीको क्लास लिनु पर्यो हामीले, होइन? त्यो क्लास लिनलाई हामी सक्छौँ कि सक्दैनौँ भन्ने कुरा मैले सम्झाएको हजुरहरूलाई।
सर।
हजुर।
यहाँ चाट बक्समा एउटा चाहिँ के सोधिएको छ भने डिफ्रेन्ट क्लासको लागि डिफ्रेन्ट पासवर्ड राख्नुपर्ने हो सर भनेर सोध्नु भएको छ।
यस्तो सर, डिफ्रेन्ट क्लासको लागि डिफ्रेन्ट पासवर्ड किन हो भने एउटै पासवर्ड राख्नु हो, एउटै लिङ्क दिनुभयो भने हजुर 9 क्लास पढाउँदा पढाउँदै कहिलेकाहीँ त 10 मिनट टाइम बढी दिनुपर्ने हुन्छ। अनि अब 10 को पढाइरहनु भएको छ, 9को बच्चा नि त्यहीँ आइदिन्छ, मिक्स मार्क्स हुन्छ, किन छिर्न त पाइहाल्यो। अनि 9लाई दिएको आइडी र 10लाई दिएको त्यो आइडीको नम्बर फरक हुने बित्तिकै र पासवर्ड फरक हुने बित्तिकै 10को क्लास भइरहेको बेलामा 9को बच्चा त छिर्न सकेन, हजुरको क्लास डिस्टर्ब भएन, ऊ 5 मिनट वेटिङमै बस्ने भयो। त्यो फाइदाको लागि मात्रै गरेको छ, एउटै गर्न पनि सकिन्छ। हजुरलाई डिस्टर्ब हुन्न भने एउटै पनि गर्न सकिन्छ।
बुझ्नुभयो है पदम केशरी मिस। अनि अर्को एउटा पनि क्वेसन यहाँ चाट बक्समा सोध्नु भएको छ सर, बुकहरू डाउनलोड गर्ने साइट कुन भएको प्लिज भन्नुभएको छ।
हजुर भन्नुहोस्। ल, मैले त्यो साइट पनि देखाएँ। अनलाइन क्लास लिन हजुरले चाहिँ कसरी प्रेजेन्ट गर्ने, स्क्रिन सेयर गर्ने कसरी जान्नु भएको छ भने म हजुरहरूलाई चाहिँ एउटा साइट खोलेर कसरी डाउनलोड गर्ने, कसरी राख्ने, कसरी म्यानेज गर्ने पनि भन्न चाहेँ अब हजुरहरूलाई। हुन्छ सर, त्यता लागौँ सर।
हुन्छ सर, हुन्छ।
हुन्छ सर, अरू त छैन सर, अरू छैन।
हुन्छ, एकदम राम्रो राम्रो।
होइन सर,
हस्, मैले अब हजुर
एकछिन।
त्यतातिर चाहिँ।
हेलो सर, एकछिन।
भन्नुहोस् न सर, म्याम।
त्यो भर्खरको हामीले भन्यौँ नि, बुकको पिसेसहरू काटेर पावर पोइन्टमा कसरी लाने हो, फेरि एकचोटि रिपिट गरौँ न।
हजुर, ल फेरि मैले बुक डाउनलोड गरेर फेरि देखाउँछु है त। मैले त मेरो कम्प्युटरमा भएको बुक देखाएँ होइन।
हजुर।
मलाई अनलाइन क्लास लिनलाई यो सबै डकुमेन्ट बनाउन किन सजिलो भएको हो भन्नुहुन्छ भने 8, 9, 10 को म्याथको बुक चाहिँ आफैले लेख्ने ओर्ने, अलिअलि छपाउनु पनि गर्दाखेरिको सफ्ट कपी भएको भएर अलि धेरै सजिलो भएको पनि हो मलाई होइन। र हजुरहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने जस्तो मैले अर्को एउटा प्रेजेन्टेसन खोलेँ, देख्नु भएको छ हजुरहरूले, यो जुन चाहिँ देख्नु भएको छ यो दुईटा हेर्नुहोस्, यो हजुरहरूको लागि एकदम उपयोगी वेबसाइटहरू हो यो 8वटा। त्योमध्ये अगाडिको 4वटा नेपाली मात्रै हुन्। www.moecdc.gov.np मा नेपाल सरकारले प्रकाशित गरेका सबै कुराहरू यहाँ छन्। ओएलए नेपाल.org मा नेपाल सरकारका किताबहरू प्लस ओपन लाइब्रेरीका किताबहरू सबै यहीँ छन्। अनि यो लर्निङ चौतारी, सिकाइ चौतारी भनेर यो चाहिँ लकडाउन सुरु भएपछि नेपाल सरकारले चाहिँ विभिन्न माध्यमहरूबाट कलेक्सन गरेका मेटेरियलहरू यहाँ छन्। LCDWIT.edu.np भने पनि यो डियर वाक भन्ने छ, यहाँ पनि धेरै नेपाली कुराहरू छन्, नेपालका चाहिँ हामीले पढाउनको लागि चाहिने कुराहरू छन्। र यो सबैमध्ये सबभन्दा उपयोगी तत्कालको लागि भनेको चाहिँ यो छ, किनभने यो आधिकारिक छ। मैले यसलाई कपी गरेँ है त, कन्ट्रोल सी गरेपछि उहीँ गएर टाइप गरे पनि हुन्थ्यो, मैले त्यति चाहिँ अल्छी गरेँ भन्नु पऱ्यो। यहाँ गएर कन्ट्रोल भी गर्नु भने यो आइसक्छ र यसलाई चाहिँ इन्टर गरेपछि हाम्रो चाहिँ पाठ्यक्रम विकास केन्द्रको चाहिँ वेबसाइट खुल्छ। हेर्नुहोस् यहाँ, मैले त्यो वेबसाइट खोलेँ। अब हेर्नुहोस् त यहाँ हाम्रो सबै किताबहरू सबै कुराहरू हामी यहाँ देख्छौँ। यहाँ माथि हेर्दै जानुहोस्, home, about us, organization, publication, CDC library, अनि child forum, links, feedback and contacts, यस्ता धेरै कुराहरू आए। त्यो मध्ये तलतिर पनि हेर्दै जानुहोस्, धेरै कुराहरू छन्। त्यो मध्ये हामीलाई चाहिने कुरा के हो मात्रै हेर्छौँ हामीले। हामीलाई चाहिने टेक्स्ट बुक, करिकुलम र टिचर्स गाइड हो। सबभन्दा इम्पोर्टेन्ट मैले तपाईँहरूलाई टेक्स्ट बुकमा लिएर गएँ। मैले क्लिक गरेँ कहाँ गएर? टेक्स्ट बुकमा।
ल भन्नुहोस्, अब हजुरहरूलाई कति क्लासको बुक चाहियो, म त्यति क्लासको बुक यहाँबाट निकाल्छु। कतिको निकाल्नु होला ल भन्नुहोस्।
सानो क्लासको निकालिदिनु सर, जुन एउटा क्लासको।
फाइभको निकालौँ न, 4 5 तिरको।
ल 5 को भनेपछि 4 र 5, ग्रेड 4 एन्ड 5 मा गएँ म। ल अनि सब्जेक्ट के गर्ने भन्ने कुरा हुन्छ यहाँ कक्षा 4 र 5 मध्ये। ल 5 छानौँ, हामीले छान्ने हो जुन छान्न पाइन्छ। कक्षा 5 को टेक्स्ट बुकहरू यहाँ देखाउँछ, सिरियलले देखाउँछ। अब के के हेर्ने अब हेर्नुहोस्।
हेल्थ एन्ड फिजिकल ल सर, हेल्थ एन्ड फिजिकल ल, साइन्स साइन्स साइन्स
हजुर हजुर, हेल्थ एन्ड science
ल सर।
झन् राम्रो हो म्याथ।
साइन्स देखिएछ, सोसल स्टडिज, क्रिएटिभ आर्ट्स, साइन्स ल होइन सर।
हो त्यसो भए हजुर।
अब यसलाई चाहिँ हामीले यो यहाँ एउटा के अरे तिर चिन्ह चाहिँ भाग्न खोजेको छ नि होइन, त्यहाँ गएर क्लिक गरिदिउँ, हाम्रो बुक खुल्छ, सिडिसी लाइब्रेरी खुल्यो। ल हेर्नुहोस्, अब हाम्रो बुक आइसकेको छ यहाँ है, हाम्रो बुक आयो ग्रेड 5 को। अब हामी यसलाई के गर्छौँ, डाउनलोड गर्छौँ। डाउनलोड गरेपछि हाम्रो डिभाइसमा आएर यो बुक बसेको हुन्छ। डाउनलोडमा गएर हेर्नुहोस्, यहाँ डाउनलोड कुदिरहेको छ। यहाँ हजुरहरूले 1 कक्षादेखि लिएर गएर 10 कक्षासम्मका अधिकांश पाठ्यपुस्तक पाउन सक्नुहुन्छ, टिचर्स गाइड नै पाउन सक्नुहुन्छ, करिकुलम नै पाउन सक्नुहुन्छ है। अब यो सक्यो जस्तो छ। अब हामी यसलाई खोज्न कहाँ जान्छौँ भने नि डाउनलोड भन्ने ठाउँमा जान्छौँ, डाउनलोडबाट फेला पर्छ। हेर्नुहोस् है त, अब डाउनलोडमा जाउँ है। अब
माई कम्प्युटरमा डाउनलोडभित्र हुन्छ।
युजरभित्र पनि हुन्छ, माई कम्प्युटरभित्र जानुभए पनि हुन्छ है। मैले युजरभित्र गएँ, युजर अथवा यो my document भने जस्तो हो। ल हेर्नुहोस्, यहाँ देखाइसकेको छ कम्बाइन्ड साइन्स ग्रेड 5 भनेर। यसलाई हामी ओपन गरिदिन्छौँ अब। ल हेर्नुहोस्, अब यो किताब खुलेको छ। अब हामीले चाहिँ पाठहरू सबै हेर्न सक्छौँ। यहाँबाट पार्ट 1 साइन्स भने इङ्ग्लिस मिडियमको आएको रहेछ है। अहिले हामीले मिडियम हेरौँ, नेपाली मिडियमको पनि पाइन्छ। यसरी चाहिँ हामीले हाम्रो किताब चाहिँ बच्चाहरूलाई देखाउँदै पढेर रेप्टाइल्स, रेप्टेलिया के हो, मोस्ट अफ the animals भनेर यसरी खरेर पढ्दै बच्चाहरूलाई चाहिँ ल पढ त भनेर लगाएर हामी सुन्न पनि सक्छौँ। र हजुरलाई चाहिँ यो पिक्चर चाहिँ लिएर गएर देखाउन मन लाग्यो है भन्नुभएको थियो नि, रेप्टेलिया चाहिँ लिएर गएर पावर पोइन्टमा राख्न मन लाग्यो है, हजुरले सोध्नु भएको थियो है मलाई। स्निपिङ टुल भन्ने कुरा चाहिँ यहाँ गएर टाइप गरेर पनि फेला पर्छ। सर्च बटनमा SNI लेख्ने बित्तिकै स्निपिङ टुल आउँछ, यहाँबाट पनि लिन सक्नुहुन्छ। र यसलाई चाहिँ मैले ल्याएर यहाँ राखिसकेको छु है। यहाँ चाहिँ मोडमा जाउँ, स्क्वायर मोडको लेखौँ कि रेक्ट्याङ्गुलर मोडको लेखौँ। लिइसकेपछि अब मलाई चाहिने त यहाँबाट हो, मधुरो भएछ, अब मधुरो भएको ठाउँ चाहिँ सेलेक्ट हुन्छ। यति मैले कपी गरेँ, ल यति मात्रै कपी गरेँ मैले, यो इमेज बनिसक्यो, यसले इमेज बनाइसक्यो। मैले कन्ट्रोल सी गरेँ, कपी भयो। अब लिएर गएर पावर पोइन्टमा खोल्ने, हेर्नुहोस् पावर पोइन्टमा खोल्ने, पावर पोइन्टमा खोलेर लिएर गएर चाहिँ कुनै ठाउँमा हुनु न, यहाँ गएर चाहिँ ल डुप्लिकेट स्लाइड गरौँ त, एउटा यहाँ आउँछ है, यो आयो है। यहाँ आएपछि यो ल यहाँ चाहिँ गएर कन्ट्रोल भी गरिदियौँ हामीले भने अहिलेको आउँछ। माथिकोलाई चाहिँ फाल्नु पर्थ्यो, ठिकै छ, फालौँ है पहिला। ल हाम्रो अहिलेको उतापट्टिको पाठ यहाँ आइसक्यो इमेज बनेर। यसलाई हामीले चाहिँ ठुलो बनाएर आफू अनुकूल साइजमा कन्भर्ट गर्न सक्छौँ ड्र्याग गरेर है, अथवा कर्नरबाट ताने भए सजिलो हुन्थ्यो, मैले दायाँबाट ताने है। यसरी चाहिँ हामीले पढाउनु पर्ने कुरालाई ल्याएर पनि यसरी राख्न सक्छौँ। हजुरहरूले यहाँबाट सबै प्रकारका पाठ्यपुस्तकहरू, किताबहरू हेर्न सक्नुहुन्छ। अरू कुनै वेबसाइट हेर्न मन लाग्यो हजुरहरूलाई? यो म यो सिडिसी जस्तै अब यो olenepal.org जानु भने त्यो पनि नेपाली, कन्ट्रोल सी गरेर हजुर चाहिँ फेरि ब्राउजरमा जान सक्नुहुन्छ।
पुस्तकालय
हामीलाई यो चाहिएको छैन भनौँ न, अब यो हामीले फाल्यौँ। अर्को वेबसाइट हामीले खोल्न खोज्दैछौँ, ठिकै छ, यहाँ जाउँ, एउटा रहिरहोस्, कन्ट्रोल भी गरिदिउँ हामीले अनि इन्टर गरिदियौँ भने हाम्रो ओएलई नेपाल खुल्छ। यी साझा ई पार्टी ओएलई नेपाल भनेर खुलिहाल्यो। ई पाठ, ई पुस्तकालय, अर्ली ग्रेड रिडिङ अनि यो चिल्ड्रेन्स बुक जेसुकै खोजेर हजुरहरूले चाहिँ यहाँबाट पढाउन सक्नुहुन्छ। बच्चाहरूलाई कथा पढाउन मन लाग्यो आज क्लासमा, अनलाइन क्लासमा हजुरले चाहिँ चिल्ड्रेन्स बुकमा गएर क्लिक गर्नुहुन्छ, चिल्ड्रेन बुक्स खुलिहाल्छ।
यो नेट चाहिँ स्लो भयो भने धेरै बेर लाग्छ, नेट फास्ट छ भने छिटो हुन्छ। जुम भनेको चाहिँ माध्यम मात्रै हो, हजुरले चाहिँ रिसोर्सहरू जति खोजेर पनि देखाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, अब यहाँबाट यी किताबहरू कुन चाहिँ किताब हजुरले अब पढाउने हो स्टुडेन्टहरूलाई खोजेर चाहिँ हजुरहरूले पढाउन सक्नुहुन्छ। छेपारोको घर पढाउन लाग्नुभयो होइन त? अब यहाँ हेरौँ के के आउँछ। यिनीहरूमध्ये लेभल 1, लेभल 2, लेभल 3 छ। यहाँ किताबहरू मैले छेपारो घर देखाएको थिएँ, तल गए जस्तो, नभए अर्कै कुनै हेरौँ न, अलिक तल गएको छ होला है। ल पञ्चै बाजा खोलिदिएँ भने मैले अब ल धेरै नखोजिरहँ एउटैलाई टाइम किन लस गर्ने। पिडिएफ खुलिसक्यो हेर्नुहोस्। अब बच्चाहरूलाई कथा पढाएर चाहिँ आनन्द दिन पनि सकिन्छ। अब दुई पेज आयो हेर्नुहोस्। मैले चाहिँ राइट एरो थिचेको छु। पञ्चे बाजा लोककथामा आधारित भन्छ, विश्वम्भर चञ्चलको रहेछ। अब सुन्दरी राजकुमारी कथा हामीले पढाउने भयौँ बच्चालाई। ल सुन्दरी राजकुमारी, यसरी कथा निकालेर चाहिँ हामीले पढाउन सक्छौँ। यो हाम्रो अनलाइन क्लासलाई हामीले धेरै दुःख नगरेर यसै गरी अनलाइनबाट सबै खोजेर जुमबाट देखाएर पनि पढाउन सक्छौँ। यो नेपालीको कुरा आयो, सोसलका पनि धेरै डकुमेन्टहरू पाइन्छ। 9 10 का म्याथहरू पढाउने हुनुहुन्छ भने हजुरहरूले चाहिँ geogebra.org मा गएर चाहिँ त्यहाँबाट रिसोर्सबाट धेरै सल्भ गरेका इक्जाम्पलहरू खोज्न सक्नुहुन्छ, त्यहाँबाट देखाउन सक्नुहुन्छ। यस्ता हरेक सब्जेक्टलाई चाहिँ हजुरले यसरी देखाउन सक्नुहुन्छ। यसरी पाना पल्टाउँदै विद्यार्थीलाई पढाउँदै गर्न पाइन्छ। यो हामीलाई चाहिँ एउटा आनन्दको विषय पनि हुनसक्छ। यसरी अरू रिसोर्सहरूलाई मिलाएर जुमबाट चाहिँ हामीले क्लास लिन सक्छौँ। मैले यसलाई चाहिँ बन्द गरेँ, अर्को पनि हामी अलिकति गरौँ भन्ने पनि कुरा भएको छ होइन। अब जुममा के गर्न बाँकी होला समस्या हजुरहरूको एकचोटि सट्ट भनिदिनु भने मैले भनेर हुने समस्याको समाधान फेरि गरिहाल्छु। केही छ होला? हेर्नुहोस् है, यो जम्मै चाहिँ हामीलाई चाहिनेहरू है। यो चाहिँ यो वेबसाइटहरूभन्दा अरू वेबसाइटहरू पनि छन् होइन, तर यिनीहरू चाहिँ इम्पोर्टेन्ट मध्येमा पर्छन्। Hello sir.
केही छ भने भनिदिनु त।
Hello sir.
हजुर हजुर।
यो पर्सनल आइडी त्यो गुगलले पठाउँछ सधैँ हामीले बनाउँदाखेरि सधैँ।
के सर पर्सनल आइडी भने के सर?
यो
के को पर्सनल आइडी?
यो जुमको भनौँ न।
ए पर्सनल आइडी भनेको हामीले क्रिएट गऱ्यौँ नि सर, होइन सर?
हजुर, त्यो जुमले पठाउँछ नि सधैँ हामीले खोल्दाखेरि।
हामीले चाहिँ जुम.कममा गइसकेपछि हामीले चाहिँ इमेल आइडी हाल्यौँ। इमेल आइडी हालेर गइसकेपछि उसले इमेल पठाइदियो हामीलाई जुमले, अनि हामीले इमेल खोल्यौँ होइन।
हजुर।
अनि इमेलमा गइसकेपछि एउटा एक्टिभेसन मेसेज आएको हुन्छ।
हाजिर गर्नलाई कहाँ जाने यसमा? Tap here to search.
अनि एक्टिभेसन मेसेजमा गइसकेपछि हजुरले त्यहाँ एक्टिभेट एकाउन्ट गर्नुहुन्छ। एक्टिभेट एकाउन्ट गर्ने बित्तिकै हजुरले चाहिँ त्यहाँ चाहिँ तपाईँको नाम पासवर्डहरू राख्न पाउनुहुन्छ होइन।
सबै गरिसक्यौँ।
बासु सर।
हजुर सर, बासु सर।
सर सर सर
भइसकेपछि हजुर सर, हस्। Hello sir, अहिले मैले भनेको सुन्दैन हो?
हजुर भन्नु सर। सुनिएको छ सर, भन्नु सर।
ए ठिक छ सर। हजुरले चाहिँ एक्टिभेट एकाउन्टमा गइसकेपछि त्यहाँ चाहिँ हजुरले पासवर्ड राख्नुहुन्छ, पासवर्ड कन्फर्मेसन गर्नुहुन्छ र ओके गर्ने बित्तिकै हजुरको जुम एकाउन्ट बनिसकेको हुन्छ। र जुम एकाउन्ट बनिसकेपछि हजुरले प्रोफाइल पिक्चर चेन्ज हुन्छ, प्रोफाइलमा के के एडिट गर्नुपर्ने गर्नुहुन्छ, सेड्युल मिटिङ गर्नुहुन्छ, हरेक क्लासलाई भिन्दै भिन्दै लिङ्क बनाउनुहुन्छ भने पनि पाउनुहुन्छ, अथवा एउटै लिङ्कबाट सबैलाई चलाउँछु भने पनि पाउनुहुन्छ होइन। अनि सेड्युल गर्ने बेलामा जे जे माग्छ त्यहाँ हजुरहरूको त्यो अनुसार डाटा हजुरले भरिदिनु पर्ने हुन्छ। टपिक्स के राख्ने, डिस्क्रिप्सन के हो त्यो राख्ने, अनि तल गएर पासवर्ड के राख्ने, त्यो तिनवटा कुरा गरेपछि हजुरले सेड्युलमा गएर क्लिक गरिदिनुहुन्छ, सेड्युल बनिहाल्छ। र त्यो चाहिँ हजुरले एकाउन्ट खोल्ने बित्तिकै मिटिङमा गएपछि हजुरको सेड्युल देखा पर्छ, कति क्लासको क्लास चलाउने हो त्यही सेड्युलहरूले स्टार्ट मिटिङ गरिदिनुहुन्छ, मिटिङ स्टार्ट भइहाल्छ। भइसकेपछि हजुरसँग भएको डकुमेन्ट देखाउनको लागि चाहिँ न्यू सेयर अथवा सेयर स्क्रिनमा जानुहुन्छ, स्क्रिन सेयर गर्नुहुन्छ, आफूले टाइप गरेर बनाएको डकुमेन्ट देखाउनुहुन्छ अथवा फोटो खिचेको डकुमेन्ट देखाउनुहुन्छ, अथवा त्यहाँ गएर व्हाइट बोर्ड सेयर गरेर लेख्नुहुन्छ, अथवा हजुरले पावर पोइन्ट खोलेर त्यहाँ टाइप गर्दै देखाउनुहुन्छ, अथवा हजुरले चाहिँ वेबसाइटबाट चाहिँ डकुमेन्ट डाउनलोड गर्नुहुन्छ, त्यो डकुमेन्ट देखाउँदै विद्यार्थीको क्लास लिनुहुन्छ, जे गर्नुहुन्छ हजुरको खुसी। त्यहाँ हजुरलाई आएको किताबमा त एक्सर्साइज पनि हुन्छ नि त, त्यो एक्सर्साइजलाई इमेज बनाएर बच्चाको चाहिँ मेसेज को मेसेन्जर ग्रुप बनाएर हजुरले मेसेन्जरमा चाहिँ होमवर्क पठाउनुहुन्छ, विद्यार्थीलाई होमवर्क चेक गर्नको लागि चाहिँ मेसेन्जरमै फोटो खिच भनेर हाल्नुहुन्छ, अथवा गुगल क्लासरुममा सबमिट गर भन्नुहुन्छ, जे भन्नुहुन्छ हजुरहरू फ्री हुनुहुन्छ, त्यो जसरी पनि चलाउन सक्नुहुन्छ क्या यसलाई।
हस् सर, thank you.
हजुर, के छ अब जुममा हामी चाहिँ सक्छौँ अब?
सर।
हजुर।
यो टेक्स्ट बुक चाहिँ टेक्स्ट बुक अगाडि ल्याउनलाई कुन चाहिँ वेबसाइट खोल्नुपर्छ सर? कसरी अगाडि जानुपर्छ?
मैले हजुरलाई भनेको यस्तो नि त, ब्राउजर खोल्नुहोस् है।
ब्राउजर सर, ब्राउजर खोल्ने सर।
हजुर, ब्राउजर भनेको Google Chrome, Mozilla Firefox, Opera Mini के छ हजुरकोमा त्यही खोज्नुहोस्। एड्रेस बारमा गएर www.moecdc.gov गभर्मेन्टकोबाट .np राखिदिनुहोस्। राखेपछि इन्टर थिच्नुहोस्, करिकुलम डेभलपमेन्ट सेन्टर खुलिहाल्यो। अनि यहाँबाट हजुरले टेक्स्ट बुकमा जानुहुन्छ,
सर फेरि एकचोटि भनिदिनुहोस् न, केमा गएर खोल्ने?
टेक्स्ट बुकमा जानुहुन्छ हजुर।
टेक्स्ट बुकमा।
मैले फेरि काटेँ है। हजुरले मेरो डेस्कटप देख्नु भएको छ है अहिले?
छ सर, छ।
यहाँ हेर्नुहोस् त, गुगल क्रोम देख्नु भएको छ?
सर सर।
मेरो चाहिँ गुगल क्रोम भन्ने ब्राउजर हो। गुगल क्रोम भन्ने चाहिँ मेरो ब्राउजर हो। मैले चाहिँ गुगल क्रोम ओपन गर्न चाहेँ। हेर्नुहोस् है, गुगल क्रोम ओपन गरेँ। गुगल क्रोम ओपन गर्ने बित्तिकै एड्रेस बार देखियो। देखिएपछि मैले के गरेँ, www.moecdc.gov.np भनेर लेखेँ अनि इन्टर बटन दबाइदिएँ है। इन्टर बटन दबाएँ, cdc.gov यहाँ आएको रहन्छ। त्यसो भएर है, जिओभी पछि डट आएको रहन्छ है, cdc.gov.np आउनुपर्छ नि त। त्यस भएर उसले चाहिँ चिनेन भनिसकेछ, किन हो, गलत हानेको छैन। www.moecdc.gov.np। ल, यति कुरा आएपछि हजुरको करिकुलम डेभलपमेन्ट सेन्टर खुल्यो। हजुरले चाहिँ यहाँ हेर्नुहुन्छ के चाहिने, यहाँ हेर्नुहोस् त, टेक्स्ट बुकमा अहिले हाइलाइट भएको छ करिकुलम टिचर्स गाइड मध्ये जुनसुकै हेर्न सक्नुहुन्छ, एडिसनल बुक लिस्ट पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले टेक्स्ट बुकको कुरा गरेँ, टेक्स्ट बुकमा जानुहोस्। टेक्स्ट बुकमा गइसकेपछि हजुरले चाहिँ अब यहाँ क्लास छान्नुपर्ने हुन्छ। ल, एउटा अब 11 12 पनि राखिसकेको रहेछ, 11 12 को राखिदिउँ न त एउटा एकचोटि के हुँदो रहेछ, बुकै लिनु त छ होइन, हेर्नु मात्रै त हो नि। ग्रेड 11 12 भन्यो होइन, र यो यहाँ चाहिँ बुकहरू रहन्छ 9 10।
वानबाट सुरु गरौँ न सर, ग्रेड 11 12 किन जाने एकैचोटि?
कहाँ जाउँ सर?
वानबाट सुरु गरौँ न सर, क्लास वानबाट 11 12 किन जानु?
ल 1। अहिले मैले चाहिँ 5 को गरेको भएर मैले माथि गइदिएको मात्रै हो सर। ल, ग्रेड 1 2 3 आयो होइन सर। ल, अब कक्षा 1 गरौँ। ल, कक्षा 1लाई क्लिक गरेँ मैले। कक्षा 1मा अब कुन सब्जेक्ट खोज्ने भनेर हेर्नुहोस्। मेरो गणित, मेरो नेपाली, मेरो सेरोफेरो कुन खोजौँ? ल भन्नुहोस्, हजुरले भनेकै खोज्छु। म इङ्ग्लिस खोजौँ कि मेरो गणित?
सेरोफेरोमा जाउँ सर, सेरोफेरो।
सेरोफेरो हस्। अब सेरोफेरो उसले खोलिदिइसक्यो हेर्नुहोस् है, सेरोफेरो खुलिसकेको छ।
यो सेरोफेरोमा हजुरले चाहिँ अब मेरो सेरोफेरो कक्षा एक भन्ने पाठहरू यसरी पल्टाएर हेर्न सकिन्छ भन्ने कुरा आएको मधुरो देखियो होला। म डाउनलोडै गर्नुपर्ने हो, अलिकति डाउनलोड नगरौँ भनेर खोजेको थिएँ। यहाँ हेर्नुहोस् त, डाउनलोड भन्ने अप्सन देखायो कि देखाएन? देखाए। डाउनलोडमा क्लिक गर्नुहोस्, डाउनलोड हुँदैछ, यहाँ हेर्नु होला।
बस सर, मैले यस बिचमा सरलाई अलिकति इन्फर्मेसन राखेँ।
हजुर
के भने सर, हाम्रो इमेल इन्टरनेट सम्बन्धमा सफ्टवेयर डाउनलोड र इन्स्टल गर्ने सम्बन्धमा पनि क्लासहरू हुन्छन् होइन सर?
हजुर सर,
त्यो बेला हामीले सरलाई नै आतिथ्यता गराउनेछौँ, सरले नै सहजीकरण गर्नुहोला पछि।
हजुर सर, हजुर सर,
अहिले चाहिँ हामीले जुमलाई नै बढी फोकस र अनि सम्भव छ भने गुगल मिटमा चाहिँ अलिकति
हजुर सर, हुन्छ सर,
गुगल र जुम र मिट आज सक्नुपर्ने हुन्छ सर हामीले।
गुगल मिटलाई।
हुन्छ सर।
हजुर हजुर,
मिट सकिन्छ सर, मिटमा के पनि छैन होइन, एकदम सजिलो छ कि मिटमा।
हो हो होइन सर। अनि हाम्रो टास्कको बारेमा अलिकति उहाँलाई क्लियरिफाई गर्नु छ र गुगल क्लासरुममा उहाँलाई जोइन गराउनु छ।
हस् हस् हस्,
त्यसले गर्दाखेरि सरले यसलाई धेरै राम्रो गर्नुभएको छ सर। हामीले पनि अलिअलि मोबाइल एप्स मार्फतबाट अलिअलि हिन्ट्स दिएका छौँ।
हजुर
बाँकी क्लास हाम्रो यो सम्बन्धमा छुट्टै क्लास हुन्छ, इन्टरनेटबाट कसरी सर्च गर्न सकिन्छ, हामीलाई काम लाग्ने वेबसाइटहरू होइन, बुकमार्कहरू बनाउनेदेखि एक्सटेन्सन कार्डहरू बनाउने, एक्सटेन्सन बनाउने सबैका कुराहरू हाम्रो पछि क्लासहरूमा हुनेछन् सर।
हुन्छ हुन्छ सर, हस् हस्,
त्यो बेलामा सरलाई यसो सहयोग गरिदिनु होला पछि। अहिले चाहिँ हजुर
ए हुन्छ सर, हस् हस् हस्। मैले देखाउन मात्रै चाहेँ, अहिले हामीले डाउनलोड गरेको यहाँ आएको छ। सट्ट गरेपछि म अनि मिटमा प्रवेश गरिहाल्छु।
हजुर
यसरी आयो हेर्नुहोस्। अब यहाँ चाहिँ पाना पल्टाउँदै हजुरले देखाउँदै पढाउँदै गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, विशेष सूची आयो। म र मेरो परिवार आइसकेपछि यसलाई चाहिँ तल सार्दै हजुरले चाहिँ बच्चाहरूलाई के के देखाउनुपर्छ, के के डिस्क्रिप्सन गर्नुपर्छ, सबै गर्न सक्नुहुन्छ। यो चाहिँ अनलाइन क्लासबाटै हजुरले चाहिँ अब आजभोलिदेखि नै क्लास लिन सक्ने कुराहरू चाहिँ यिनीहरू आए, यसरी गर्न सक्नुहुन्छ है। हजुरहरूले डाउनलोड गर्नुहोस्। डाउनलोड गरेपछि डाउनलोड्समै गएर बस्छ, माई कम्प्युटरबाट जानुभयो नि भयो अथवा कम्प्युटरबाट जानुभयो पनि भयो, जहाँबाट जानुभयो पनि देख्नुहुन्छ। यसरी चाहिँ हजुरले अनलाइनमा भएका सोर्सहरू चाहिँ खोज्न सक्नुहुन्छ। यो कुरा रहिहाल्यो। अब हामी चाहिँ गुगल मिटमा जान खोज्छौँ। गुगल मिट अहिले मैले अलिकति कुरा गरिसकेँ।
सर
जुम जति सजिलोसँग क्लास।
सर सर
हजुर हजुर सर,
मेरो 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 सर मेरो त्यो एकाउन्ट खुलेको, अब त्यो एकाउन्ट नम्बर कसरी थाहा पाउने सर? मैले कहाँ कहाँ हेर्ने?
अझ अब हजुरले केबाट चलाउनुहुन्छ? डेस्कटपबाट चलाउनुहुन्छ कि मोबाइलबाट?
डेस्कटप मोबाइलबाट। जुम मेरो एकाउन्ट नम्बर त मलाई चाहिन्छ नि सर, बनिसक्यो नि मेरो खाता होइन सर?
मोबाइलबाट चलाउनुहुन्छ भने प्ले स्टोरमा गएर चाहिँ जुम डाउनलोड गर्नुहोस्। बनिसक्यो सर, जुम डाउनलोड गर्नुहोस् होइन। अनि फेसबुक खोले जस्तै गरी चाहिँ हजुर सर, हजुर सुन्नु भएको छैन?
हेलो सर।
प्ले स्टोरमा गएर जुमलाई डाउनलोड गर्नुहोस् होइन।
म्युट हुनुहुन्छ सर, अनम्युट गर्नु। प्रेम सर अनम्युट गर्नु त, अनम्युट।
बासु सर,
हजुर हजुर सर,
सिडिसीको बाहेक अरू पब्लिसरको चाहिँ बुकिङ हेर्नु पऱ्यो, कहाँ कहाँ जाने हेर्नु पऱ्यो भने?
सिडिसी भन्दा बाहेकको चाहिँ
हजुर, अरू पब्लिसरको?
अरू पब्लिकेसनले चाहिँ के हुन्छ भने त्यसरी बुकहरू राखिदिँदैनन्, किनभने उनीहरू व्यापारिक प्रयोजनका हुन्छन् होइन।
हजुर।
अनि सिडिसीले त सबैलाई फ्रीमा
सर, अधिकारी सर, बासु सर,
हजुर हजुर
बासु सर
हजुर सर, बोल्दैछु सर, सुन्नु भएको छैन?
सर तपाईँको जुम एकाउन्टमा तपाईँको जुम आइडी ती हुन्छ के सर?
ए जुम एकाउन्ट र जुम आइडी त्यही हुन्छ भन्नुभयो?
आइसक्छ अब?
आउँछ सर, आउँछ अब।
ए ल ल, हस् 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 हस्, हेर्छु हस्।
हस्, अब चाहिँ मैले चाहिँ हजुरहरूलाई मिटमा लिएर जान खोजेँ। सबैजनाले जिमेल खोलिसक्नु भएको छ है। जिमेल हजुर सबैजनासँग छ। जिमेल एकचोटि खोल्नुहोस् त सबैजनाले। जिमेल खोलिसक्नु भएपछि यहाँ 9वटा तिनवटा थप्लो 3 लाइन छ, त्यहाँ गएर थिच्नु भने गुगल एप्स खुल्छ। हजुरहरूले गुगल क्लासरुम पनि यहीँबाट जानुभएको हो नि त, त्यसो भए यो गाह्रो छैन। यहाँ हजुरहरूले प्रेस गर्ने बित्तिकै account, search, my business, maps, play, news, Gmail, meet, contacts, drive, translate.
sir मोबाइलमा चाहिँ कसरी गर्ने सर?
हजुर
मोबाइलमा कसरी गर्ने सर?
मोबाइलमा पनि जिमेल खोल्नुहोस्। जिमेल खोलेपछि त्यहाँ चाहिँ यस्तै ठाउँ देखाउँछ, 9वटा थोप्लो। नभए चाहिँ हजुरले त्यहाँ भ्यू डेस्कटप साइट भनेर चाहिँ ओके गर्नुपर्ने हुनसक्छ मोबाइलमा, होइन? मोबाइलबाट जाने हो भने त नभए प्ले स्टोरमा गएर मिट डाउनलोड गर्नुहोस् न, सजिलो हुन्छ हजुरलाई। मिट डाउनलोड गर्नुहोस्, प्ले स्टोरमा जानुहोस्, मिट भनेर लेख्नुहोस्, मिट डाउनलोड हुन्छ है। अनि यो मिटलाई क्लिक गर्नुहोस्, मिट भेटाउनु भयो, मिटलाई क्लिक गर्नुहोस्। अब यहाँ गएर चाहिँ हजुरले सेड्युल गर्ने हो। हेर्नुहोस् है, यस्तो खालको चाहिँ एउटा खुल्छ। खुलिसकेपछि हजुरले यहाँ गएर सेड्युल गर्ने हो। र यहाँ गइसकेपछि हजुरले चाहिँ new meeting, enter meeting code भन्छ, अर लिङ्क भन्छ। हजुर अरूले चलाएको मिटिङमा हजुर जोइन हुने हो भने इन्टर अ कोड अर लिङ्कमा हजुरले चाहिँ यहाँ क्लिक गर्नुहुन्छ। आफैले मिटिङ चलाउने हो भने न्यू मिटिङमा जानुहुन्छ है। दुईटा कुरा बुझ्नुभयो? गुगल मिट पुग्नुभयो कि पुग्नु भएन, सबभन्दा महत्त्वपूर्ण कुरा त्यहाँ हुन्छ है। पुग्नुभयो कि पुग्नु भएन?
पुग्यो सर, पुग्यो।
पुग्नुभयो है। अब हजुरले चाहिँ इन्टर र कोड लिङ्क भनेको विद्यार्थीले चाहिँ इन्टर र कोड लिङ्क गर्नुपर्ने भयो, टिचरले चाहिँ के गर्नुपर्ने भयो? न्यू मिटिङ गर्नुपर्ने भयो, होइन त?
हस् सर।
न्यू मिटिङमा क्लिक गर्नुहोस्। न्यू मिटिङमा क्लिक गरेपछि get a meeting link to share भनेको अहिले तत्कालको एउटा मिटिङ हजुरले चलाउने हो भने get a meeting link to सेयरमा क्लिक गर्नु है। यसो गर्नुभयो भने हजुरको एउटा लिङ्क आउँछ, त्यो लिङ्क कपी पेस्ट गरेर चाहिँ हजुरहरूले मेसेन्जरमा चाहिँ स्टुडेन्टलाई पठाउनुहुन्छ, स्टुडेन्टले त्यो लिङ्क हाल्छ, तत्काल क्लासमा जोइन भइहाल्छ। तर एउटै लिङ्क धेरै दिनसम्म चलाउनु छ, जस्तो जुमको जस्तै सेड्युल गर्नु छ भने यहाँ पनि हजुरले सेड्युल गर्न पाउनुहुन्छ। सेड्युल इन गुगल क्यालेन्डर गर्नुहोस्।
सर, यसमा चाहिँ 100 जना मात्रै समावेश हुन सक्ने हो म्याक्सिमम?
हजुर, यसमा 100 जना मात्रै समावेश हुन सक्ने होइन। मिटिङ चाहिँ अनलिमिटेड जान्छ टाइम चाहिँ यसमा।
हाम्रो क्लासको लागि त यो पनि हुन्छ नि, 100 जना स्टुडेन्ट त हुँदैन नि प्रायःको, धेरै भयो।
जुममा 40 मिनट हुँदैन, चल्छ होइन। तर यसको एउटा अप्ठ्यारो के हुन्छ भने हजुर मोबाइलमा चल्दै हुनुहुन्छ, फोन आयो भने हजुरको चाहिँ मिटिङ डिस्कनेक्ट भइसकेको हुन्छ, फेरि रिजोइन गर्नुपर्ने हुन्छ। जुममा त्यस्तो हुँदैन होइन। यहाँ चाहिँ कल आयो भने हजुरको मिटिङ डिस्कनेक्ट हुन्छ, एउटा चाहिँ यसको डिसएडभान्टेज त्यो हो। अर्को कुरा स्क्रिन सेयर गरेर देखाउनु,
कुनै अप्सन छैन सर त्यहाँ फोन रिसिभ नगर्ने भन्ने कुनै अप्सन छ कि?
फोनलाई फ्लाइट मोडमा राख्नु भने सक्नुहुन्छ। फोन
मेसेन्जरहरूको फोन आएर त डिस्टर्ब हुँदैन नि?
हजुर, त्यो एउटा समस्या हुन्छ। अनि अर्को कुरा जुममा चाहिँ के सक्नुहुन्छ भने हजुरले सबै विद्यार्थीलाई म्युट राख्न सक्नुहुन्छ आफैले। यहाँ चाहिँ तपाईँले म्युट गरिदिनुहुन्छ अनि विद्यार्थी आफै अनम्युट हुनसक्छ है। हल्ला गर्ने खालका विद्यार्थी छन् भने चाहिँ अनि अनम्युट हुँदै बोल्दै अनम्युट हुँदै बोल्दै गएर दुःख दिन सक्छन्, त्यो खालको अप्ठ्यारो हुनसक्छ। त्यति मात्रै हो, अरू कुरा मिलिहाल्छ है।
क्लास कन्ट्रोल गर्न गाह्रो हुन्छ यसमा।
हजुर, अलिकति गाह्रो हुन्छ म्यानेज गर्न चाहिँ। यहाँ टाइटल भन्यो, उता जस्तै हो, केही फरक छैन। यहाँ टाइटल भनेपछि online class of class 1 लेख्नुभयो ल हजुरले।
कहाँ गयो सर अहिले?
मानौ यहाँ माथि हेर्नुहोस् त, इन्टुसँगै छ नि यो सेप भन्दा दायाँ, यहाँ चाहिँ टपिक्स भनेको थियो नि त होइन मिटिङको।
टाइटल हो सर, ए टाइटलमा?
हजुर म एकचोटि यहाँ डिलिट गरेँ नि त, हजुरलाई गाह्रो भयो भने। ल यहाँ टाइटल थियो नि होइन, मैले के लेखेँ?
हजुर,
Online class.
Sir यो एकचोटि फेरि दोहोऱ्याइदिनु न।
हस्, कहाँदेखि गएर म्याम? सुरुदेखि?
सुरुदेखि नै गर्नुपर्ने भयो नि सर। अब
सुरुबाटै गर्नु सर, सुरुबाटै।
ल मैले ब्याक भइदिएँ है त।
कन्फ्युज भयो यहाँ।
क्यालेन्डर आउनुभन्दा अगाडिदेखि सर।
ल ब्याक भइदिएँ।
क्यालेन्डर अगाडिबाट हो सही।
हो त्यहाँ।
हस्, सिद्धियो होइन त। अब हामी के गरौँ, प्लसमा थिचौँ, नयाँ चाहिँ हामीले एड्रेस बार खोल्न खोज्यौँ। त्यसपछि यस्तो खालको विन्डो देख्नुहुन्छ। अनि यहाँ मेरो फोटोसँगै यहाँ 9वटा थोप्लो भएको ठाउँ छ, हजुरको ठाउँमा नि यस्तै आउँछ। यहाँ गएर क्लिक गर्नुहोस्। गरिसकेपछि खोज्दै जानुहोस्, हजुरलाई अहिले चाहिएको मिट हो, मिटमा क्लिक गर्नुहोस्। भेट्नुभयो है।
रोक्नु है सर।
अनि त्यसपछि गएर हजुरले दुईवटा काम गर्नुपर्ने हो। इन्टर कोड अर लिङ्क भनेको चाहिँ अरूको मिटिङमा जोइन हुनको लागि चाहिँ कोड लिङ्क गर्ने चाहिँ यहाँ राख्नुहोस्, इन्टर कोड लिङ्क गर्नुहोस् है। नयाँ मिटिङ तपाईँले चलाउनु छ, आफू नै होस्ट बन्नु छ भने न्यू मिटिङमा जानुहोस्। अब एउटा मात्रै मिटिङ चलाउने हो भने get a meeting link to share भन्नुहोस्, अर्थात् एउटा मिटिङ मात्रै चलाउनु छ, स्कुलका स्टाफहरूको स्टाफ मिटिङ मात्रै चलाउनु छ भने यहाँबाट लिङ्क क्रिएट हुन्छ। ट्राई गरौँ न है। यसरी यहाँ एउटा लिङ्क आयो नि, यो लिङ्कलाई कपी गर्नुहोस् होइन। यो लिङ्कलाई कपी गरेपछि कपी टु मिटिङ लिङ्क हो, अनि पठाइदिनुहोस्। जस्तो मैले तपाईँहरूलाई यहाँ च्याटबाट पठाएँ, यसै गरी पठाउन सक्छु होइन। त्यसै गरी चाहिँ हजुरले यहाँ गएर चाहिँ यहाँ सुमन तिमल सिन्हा सर भइरहेको छ, मैले एभ्री वान गर्छु है, फेरि देख्नु पऱ्यो नि त सबैजनाले।
स्टार्ट मिटिङ भन्ने आयो सर मेरो त।
सर यो मोबाइलमा न्यू मिटिङमा के भएन त सर?
हजुर आउँछ सर, हजुरले
यो
मोबाइल
भिडियो कल होइन, फोन is receive भन्छ, त्यति मात्रै हो।
पनि त्यही हो, केही पनि भएन।
एकछिन है सर, किन खोजिरहेछ। यहाँ गएर हजुरले चाहिँ फेरि रेणुकान्त भट्टराई सरलाई भयो every one in meeting गर्न कन्ट्रोल भी गरेर यसरी सेन्ड गरिदिनु भने लिङ्क आइहाल्छ हजुरको है।
त्यस्तो हो कि sir, नबनाएको भएर होला कि सर।
त्यहाँ चाहिँ हजुरको के भइरहेछ होला भने हजुर साइन इन भएर चाहिँ एप्स चलाउनबाट जानु भएको छ होला, त्यसो भएको भएर भनेको हुनसक्छ। हजुरको चाहिँ गुगल एप्सबाट जानुभयो भने त्यसो भन्दैन है। अब यसरी हजुरले लिङ्क पठाएपछि त्यो लिङ्क चाहिँ हजुरको चाहिँ इन्टर कोड अर लिङ्क भन्ने ठाउँमा राख्न सक्नुहुन्छ, जोइन भइहाल्छ है। अहिले मोबाइल भर्जनको पनि कुरा गरौँला। अनि हजुरले चाहिँ न्यू सेड्युल गर्ने हो भने न्यू मिटिङमा जानुहोस्। यहाँ तिनवटा अप्सन दिने हो हजुरले।
Sir start meeting भनेर आएको छ सर मेरोमा, के भएको?
instant meeting एउटा मात्रै आयो हजुरकोमा option.
Start meeting or enter meeting code भनेर आयो सर।
स्टार्ट मिटिङमा जानुहोस् न, क्लिक गर्नुहोस् न, लिङ्क बनिहाल्छ त्यहाँ।
मोबाइलमा त्यसरी देखाउने रहेछ क्या सर, मोबाइलमा।
हजुर हजुर, डेस्कटप भर्जन र मोबाइल भर्जन फरक पर्छ नि त हजुर। न्यू मिटिङमा सेड्युल इन गुगल क्यालेन्डर गर्नुहोस्।
त्यही भएर।
अब क्यालेन्डर ओपन भएको छ यहाँ है। यहाँ टाइटल भयो, टाइटल बनाउनुहोस्, online class of class 7 यस्तो भइहाल्यो है। अब रिपिट गर्ने कि नगर्ने, हरेक दिन हामी रिपिट गर्नै पर्यो नि पढाउने टिचर भएपछि होइन। अब यो अल डे हामीले चाहिँ डेली रिपिट कर भन्न पर्यो होइन। Event details find a time भन्छ, जोइन विथ गुगल मिट भन्ने यहाँ अप्सन आइरहेको छ है। यहाँ अब मैले बासु अधिकारी भनेर मेरो नाम आएको हो, फ्री हो यो भर्जन, पेड भर्जनबाट हामीले चलाएको होइन, बिजनेस भर्जन होइन, फ्री भर्जन हो हाम्रो होइन। त्यसरी चाहिँ हामीले गर्छौँ। गरिसकेपछि अब यहाँ चाहिँ के आयो, यहाँ लिङ्क आएको हो यो। यहाँ विभिन्न कुराहरू एड एट्याचमेन्ट भनेको छ, अनि यो लेटरको कुरा हो। एड डिस्क्रिप्सनमा के लेख्नुपर्छ हजुरले लेख्नुहोस् होइन। हामीले चाहिँ फेसबुकमा स्ट्याटस लेखा जस्तै गरी लेख्दा भइहाल्यो। ल हेलो लेख्यो, केही फरक परेन। अब यसलाई चाहिँ सेभ गरिदिनु भयो भने यो मिटिङ चाहिँ सेभ भएको हुन्छ। सेभ बटन थिचौँ।
एकछिन सर है, एकछिन एकछिन सर। यो एभ्री इभेन्ट डिटेल्स भनेर छ, फाइनल टाइम
फाइन्ड टाइम भन्ने छ, एड लोकेसन भन्ने छ, यिनीहरू गरिरहनु परेन।
परेन।
हजुरले आफ्नो ठाउँ भएको ठाउँलाई राख्न सक्नुहुन्छ। एड लोकेसन गर्नु भने खुल्छ कि हजुरको लोकेसन।
ए हजुर, अनि त्यसपछि एड लोकेसन तल छ, त्यसमा चाहिँ लेख्नुपर्ने हो सर एड लोकेसनमा?
मोबाइलमा सबै खुल्छ, यहाँ अलिकति गाह्रो होइन। यहाँ मैले चाहिँ यो डिस्क्रिप्सन भनेको थिएँ, त्यहाँ लेखेको, यहाँनिर हेर्नुहोस् त, यहाँनिर लेखेको मैले यो ठाउँमा। यहाँ चाहिँ एचइएलएलओ डिस्क्रिप्सन हो, हेलो भनेर लेखेँ मैले।
डिस्क्रिप्सन मात्रै लेख्दा हुन्छ, माथि परेन।
परेन के नलेखे पनि केही फरक पर्दैन, मैले लेख्न मात्रै गरेको हो।
ए सर।
अब यहाँ एड गेस्ट भनेर गेस्ट एड गर्न नि मिल्छ है। यो कुराहरू भइहाल्यो। अब यहाँ सेभ गरिदिन मिल्यो।
एक्सक्युज मी सर, यो मोबाइलमा चाहिँ यो सबै अप्सन हुँदैन हो सर?
हुन्छ, तर धेरै खोज्नुपर्ने हुन्छ।
त्यही त मैले धेरै बेर लाएर खोजेँ भएन, अब ल्यापटपमै।
हजुर, ल्यापटपमा गर्नु भने सजिलोसँग भेट्नुहुन्छ। अब यो आज चाहिँ सेड्युल भएको हो क्यालेन्डरमा होइन, अगस्त 2020मा यति कुराहरू भइहाल्यो है।
अनि सर तल त्यो के गर्नुपर्ने हो यता?
यहाँ मेरो जुमको चाहिँ
त्यो डिफल्ट
केही गर्नु पर्दैन म्याम।
अनि नोटिफिकेसन होइन, म्युट के के भनेर चाहिँ केही गर्नु पर्दैन है?
यिनीहरू छोडिदिइराखे हुन्छ सर। के अरे म्याम, नोटिफिकेसन भनेको चाहिँ के हो भने हजुरको क्लास सुरु हुने बेलामा हजुरलाई चाहिँ टिङ्ग गरेर मेल पठाइदिन्छ क्या।
हजुर।
तपाईँको क्लास सुरु हुन लाग्यो भन्छ क्या।
यति गरेपछि हामीले सेभ गर्दा हुन्छ सर अब?
है। हजुर, सेभ गर्दा हुन्छ।
फेसबुक सहित।
के फेसबुक यहाँ यही चलाउने।
हाम्रो चाहिँ के सबै खाली छ सर, केही भरे छैन। हजुरको चाहिँ रहेछ।
यस्तो यो त यस्तो नि सर, मैले यही जिमेलबाट चाहिँ जुम चलाएको छु। त्यसरी जुमको जतिवटा चाहिँ मिटिङ भयो नि, सबै मिटिङको यो नोटिफिकेसन आएको छ यो।
हजुर, हाम्रो चाहिँ पुरै खाली छ,
हजुरको खाली छ, हजुरले मिटिङै चलाउनु भएको छैन नि त।
त्यही त सबै खाली छ कि सर।
हजुर, त्यसो भए हजुरको खाली भएको, भोलि भोलि मिटिङ चलाउनु भएपछि सबै भरिएर आउँछ हजुरको। यहाँ धेरै कुरा आइरहेको छ, 5 कविता 15 कविता भन्ने, अनि त्यसपछि गएर के के आइरहेको छ, फेडरल मिटिङ भनेर आइरहेछ होइन, बासु अधिकारी जुम मिटिङ भनेर आइरहेछ। यो सबै त्यही कुराहरू पहिला चलिरहेको मिटिङको मात्रै चाहिँ नोटिफिकेसन हो यो सबै।
हजुर, अब मैले सेभ गरेँ सर है, अनि यहाँनिर want to get better notification भनेर आएको छ, अनि यसमा लेटर कन्टिन्यू भनेर आएको छ।
हजुर हुन्छ, अब कन्टिन्यू गर्नुहोस् न। गर्नुभयो?
गरेँ सर।
ल ठिक छ है। यो चाहिँ मेरो जम्मै सेड्युलहरू आइरहेको छ।
हजुर
अब हामीले फेरि मिटमा गयौँ भने के देख्छौँ होला त, हेरौँ हेरौँ है त। ल हेर्नुहोस् है, all day online class of class 7 आयो कि आएन? आयो है।
हजुर हजुर
अहिले गरेको सेड्युल देख्नुभयो त? यहाँ आएर देख्नुभयो?
हजुर, यो मिटिङ सेभ भनेको छ होइन, 12:45 PM online class, मैले 9 राखेको छु, 9 आएको छ।
हो हजुर हजुर, आयो होइन त? आयो। अब यहाँबाट गएर हजुरले चाहिँ चलाउन सक्नुहुन्छ मिटिङ। हेर्नुहोस्, जोइनिङ भनेर देखा कि देखाएन?
यहाँ त त्यो न्यू मिटिङ र इन्टर कोड लिङ्क भनेर छ, फेरि जोइन भनेर देखाएको छ नि त।
हो होइन, देखाउँछ। अब हेर्नुहोस् त, मेरो मिटिङ चाहिँ सुरु भइसक्यो। हजुरले जोइन हुन सक्नुहुन्छ होइन, जोइन now गरेर है।
हजुर,
जस्तो मेरो चाहिँ मिटिङ चल्यो अब ल हेर्नुहोस्, अनलाइन क्लास अफ क्लास 7 को मिटिङ चल्यो, कहाँबाट? गुगल मिटबाट।
ए अघि नै त्यहाँ कोड अब उसले दिन्छ त हामीलाई यहाँ
अनि कोड त्यहाँ आइरहेको हुन्छ म्याम, कोड भन्दा नि हजुरलाई लिङ्क आउँछ, त्यही लिङ्क नै यसको कोड भनेको।
लिङ्क
म हजुरलाई देखाउँछु है एकछिन।
सर यो त हाम्रो पनि देखिएन त खै, यो मेरो जिमेल खोल्दा खोल्दा
के देखिएन सर?
मैले गरेको सबै सेभहरू मैले यहाँ क्लास 8 को राखेको थिएँ होइन, यहाँ अब यो 8 थोप्लोमा गएर फेरि मिटमा थिच्ने होइन हजुरले
हजुर हजुर, मिटमा थिच्नुहोस् न, त्यो अहिलेको सेड्युल सेभ गर्नुभएको चाहिँ नि आउँछ, किनभने मेरोमा आइ त सक्यो। हेर्नुहोस् त,
सेभ गरेको छु मैले गर्नु त।
हेर्नुहोस् है, जोइनिङ भनिहाल्छ यहाँलाई।
सर यसमा पासवर्ड भन्ने चाहिँ चाहिँदैन?
केही चाहिँदैन म्याम, लिङ्क मात्रै यसमा चाहिने। यो त जुमभन्दा छिटो सजिलोसँग एड हुन्छ म्याम।
अघि भर्खर मैले भन्दैछु पासवर्ड।
ल हेर्नुहोस्, यस्तो हुन्छ।
माथि उसमा
हेलो सर,
हजुर हजुर म्याम,
यो छ नि सर, अब यो क्यालेन्डर आइसकेपछि अनि त्यसपछि के गर्नुपर्ने हो कि? क्यालेन्डरहरू आयो, यतिन्जेल हामीले क्रिएट गरेको क्लासहरू सबै आउने रहेछ नि त यहाँ त। अनि त्यसपछि के गर्ने भन्ने आएन।
आउँछ आउँछ,
सर अनम्युट गर्नु।
गर्नु पऱ्यो। हस्, हजुरहरूको यस्तो आएन?
आइरहेको छ सर, आइरहेको छ, आइरहेको छ।
आइरहेछ नि। अब
हजुर सर, मोबाइलमा आइरहेको छ सर।
हजुरले
म मोबाइल ल्यापटप दुइटैमा छु, मोबाइलमा आइरहेको छ।
गर्दैखेरि चाहिँ त्यहाँ लिङ्क तल देखाइराखेको थियो, त्यो लिङ्क चाहिँ हामीले कपी गरेर सबैलाई पठाउन सक्छौँ। र यो मिटिङ चलाइसकेपछि पनि कुन लिङ्कबाट चलेको भनेर मिटिङको माथि देखिन्छ र त्यसपछि पनि हजुरले चाहिँ त्यो लिङ्कलाई चाहिँ पठाउन सक्नुहुन्छ।
लिङ्क चाहिँ देखिएन सर, कहाँनिर छ
ल है त, एकचोटि फेरि यहाँ जाउँ,
सुरुबाटै गरिदिनु सर, नभए एकचोटि अब
फेरि गरिदिउँ होइन।
लिङ्क थाहा पाउनु भएन।
Get meeting schedule होइन, फेरि गरौँ है त।
Schedule in Google calendar
ल
हेर्नु है सबैले।
28 तारिक आज। ल,
ल, अनलाइन क्लास लेखौँ फेरि,
अनलाइन क्लास।
अनलाइन क्लास लेखिहाल्यौँ, यति मात्रै भयो होइन।
त्यसपछि गएर चाहिँ हामी यहाँ तलतिर के के गर्ने भन्ने कुरा हेर्दैछौँ। धेरै कुरा हामीले गरिरहनु पर्ने छैन। टाइम कति मिनटको राख्ने, यहाँ 30 भनेको छ होइन, के अरे यहाँ मिनट्स कति मिनट्स राख्ने भन्ने कुरा, आवर्स राख्न नि पाउनुहुन्छ, डेज राख्न पाउनुहुन्छ, विक राख्न पाउनुहुन्छ। हजुरले ल 50 मिनटको क्लास रहेछ, केही फरक परेन, 50 मिनट्स बनाइदिनुहोस् होइन। त्यसपछि सेलेक्ट इभेन्ट कलर भन्छ, यहाँ कलर चेन्ज गर्दै पनि केही फरक पर्दैन, हजुरको खुसीको कुरा भइहाल्यो होइन। त्यसपछि गएर चाहिँ यो कुरो बनिसकेपछि हजुरले यहाँ लिङ्क चाहिँ यहाँ पाउनुहुन्छ कि होइन, यहाँ इन्टर लिङ्क एडिट लिङ्क भनेर पनि छ पनि
ल प्राधिकरण चोकमा बत्ती गयो है सर, बत्ती गयो प्राधिकरण चोकमा।
बत्ती। अब यहाँबाट हजुरले गर्नुभयो होइन, यति कुरा भएपछि अब गर्ने कुरा के हो, सेभ। हेर्नुहोस् त, केही गर्नु परेको छैन हामीले। जोइन विथ गुगल मिट भनेको चाहिँ हामीले जोइन विथ गुगल मिट गऱ्यो भने अहिले भर्खरै गेटिङ रेडी भएर गइहाल्छ, रेडी टु जोइन भन्छ होइन। यसलाई डिसमिस गरौँ, अहिले ब्याकमा जाउँ है। यहाँबाट जोइन now गर्न पनि पाउनुभयो, प्रेजेन्ट गर्न पनि पाउनुभयो होइन। त्यो हाम्रो कुरो भइहाल्यो। एकचोटि ब्याकै जाउँ, गुगल क्यालेन्डरमा हामी यहाँ थियौँ, अहिले कहाँ थियौँ, अनलाइन क्लासमा थियौँ है। यसरी हामीले चाहिँ अनलाइन क्लास बनायौँ। बनाइसकेपछि हाम्रो अब काम भनेको के मात्रै हो, सेभ मात्रै गर्ने काम हो। अब हेर्नुहोस् त, सेभ देख्नु भएको छ है।
लिङ्क निकालेर अरूलाई पठाउने देखाउनु पऱ्यो सर फेरि।
हस् सर, म त्यो पनि देखाउँछु एकछिनमा है। ल, यति कुरा भयो है। अनलाइन क्लास यहाँ आइरहेको छ, क्लास 7 भनेर अनलाइन क्लास भनिरहेको छ। र मिटिङ चलिसकेपछि त्यहाँ हामी लिङ्क देख्छौँ कि हजुरले मिटिङ स्टार्ट गर्नुहुन्छ, मिटिङ स्टार्ट गरिसकेपछि एकचोटि नभए हजुरको यो जुन सेड्युल बनेको छ भने मैले यहाँबाट फेरि यहाँ चलाउँदाखेरि टोटल्ली मिटिङ स्टार्ट भएन नि त, अर्को चलिरहेको भएर। त्यो मिटिङ स्टार्ट गरिसक्नु भएपछि हजुरले चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ ड्र्याग गरेर अर्थात् औँलाले छोएर मासतिर टक्क फालिदिनुहोस्। फालिदिएपछि त्यहाँ चाहिँ हजुरको अडियो देखाउँछ, भिडियो भनेको भिडियोको साइन देखाउँछ, अनि लिङ्क देखाउँछ। त्यहाँबाट कपी लिङ्क गरेर अरू सबैलाई पठाउन पनि मिल्छ है। त्यो एउटा कुरा भयो। अर्को कुरा पनि यहाँ गर्दैछु म। न्यू गएपछि यसरी जोइनिङ गरेर स्टार्ट मिटिङ गर्न सकियो। अनि यहाँ चाहिँ हजुरको बल्ल लिङ्क देखाउँछ क्या यसले, पुरै मिटिङै नचलेको भएर नदेखाएको जस्तो लाग्छ मलाई अहिले। हेर्नुहोस्, उयो लिङ्क यही हो, यहाँ आएको छ नि हेर्नु त, meetgoogle.com यसरी देखिन्छ। मिटिङ चलेपछि यहाँ देखिरहेको हुन्छ।
माथि हो त सर?
हो, मिटिङ रेडी भन्नेमा आउँछ।
हजुर, यसरी आउँछ है।
एकैछिन है सर, म यहाँ ठुलो स्क्रिनमा हेर्दैछु।
सर म हजुरसँग कनेक्ट हुँ त?
हुन्छ सर, कनेक्ट हुनु मिलिहाल्छ अहिले, तर यो दुईवटा मिटिङ चल्दैन नि त सर एउटैबाट।
मिल्दैन फेरि?
मिल्दैन, अहिले मिल्दैन सर। जस यसो गर्न मिल्छ नि सर, बेलुका जस्तो हाम्रो ग्रुपमा कुन ग्रुपमा एउटा ग्रुप दिनुहोस्, म एउटा लिङ्क बनाएर पठाउँछु हजुरहरूलाई गुगल मिटको होइन।
हजुर हजुर।
बेलुका कतिजना हुन्छ, 10-15 जना 20 जना कतिजना अनुकूल मिल्छ, त्यहाँ जोडेर एकछिन चट्ट गफ गर्न पनि मिलिहाल्छ के भएर।
ए हुन्छ सर, हुन्छ हुन्छ।
ट्राई गर्नु
चाहिँ सुन्नुहोस्, अर्को उपयोगी हुने चाहिँ मेसेन्जर रुमको बारेमा पनि म कुरा गर्छु र मेसेन्जर रुम पनि हजुरहरूलाई युज गर्न सिकाउँछु। गुगल मिट गाह्रो गयो भने मेसेन्जरबाटै क्लास लिन मिल्ने पनि उपायहरू चाहिँ त्यहाँबाट बन्छन् सर।
अब यसैबाट स्क्रिन सेयर गर्न नि सिकाइदिनु सर एउटा।
गाह्रो चाहिँ
यो बेलुका सिकाउँछु सर, त्यो गुगलबाटै खोलेको बेला।
ए हुन्छ सर, हुन्छ हुन्छ।
हुन्न सर? किनभने अहिले कसरी गरौँ, मिटिङ नै चलाउन मिलेन होइन। मिटिङ चलाउन मिलेपछि स्क्रिन सेयर कसरी गरौँ र होइन।
मेरो चाहिँ भयो सर, मिटिङ सुरु भयो।
हो, थाहा पाउनु भयो। यसरी मिटिङ रेडी फेला पार्नुभयो भने नि भइहाल्यो।
मलाई लिङ्क पठाउनु त प्रभा मिस,
मिटिङ स्टार्ट गर्नुहोस्,
एकछिन है, यहाँ त्यही त लिङ्क।
ल मलाई नि मिस पठाउनु ल।
सर हामी यसको लिङ्क पनि क्लासरुममै राख्नलाई भन्छौँ। त्यसपछि
सुमन सरलाई र मलाई पठाउनु त।
ए कसरी पठाउने त्यो चाहिँ जानिएन फेरि सर यसमा।
त्यही यो ठाउँमा गएर कपी गर्नु अनि ल्याएर मेसेन्जरमा लगेर पेस्ट गरिदिनु।
तपाईँ जानु त, त्यो कपी लिङ्क
टेस्ट गरिदिनुहोस्।
पेस्ट गर्नु न।
यसो गरेपछि टच हुने बित्तिकै चलिहाल्छ कि।
खोल्नु पर्यो नि होइन सर?
गेटिङ रेडी भनिहाल्छ कि हजुर।
मेसेन्जर उता खोल्नु पर्यो नि त फेरि।
खोल्नु भएन?
छैन छैन।
ए त्यो एकचोटि खोल्नु पर्यो भने मोबाइलमा चाहिँ तल बिचमा थिचेर मिनिमाइज गर्ने अनि अर्को खोल्ने।
मैले
भयो मिस, अलि बेला पठाउनु।
यसरी पठाउनु मिल्दैन नि त, अनि एकै ठाउँबाट गरे भए त अहिले पठाइदिइहाल्नु हुन्थ्यो। ल्यापटप पक्रेर
मोबाइलमा पनि एकैचोटि दुई तिन चारवटा खोल्न मिलिहाल्छ नि।
मिल्छ मिल्छ, मिनिमाइज गऱ्यो भने मिल्छ।
फेरि एउटालाई मिनिमाइज गर्ने अर्को खोल्ने, फेरि त्यसलाई मिनिमाइज गर्ने अर्को खोल्ने।
सर अड्क्यो, यो कहाँ गएर अड्क्यो भनेदेखि क्यालेन्डरबाटै अड्क्यो क्या।
लोकनथलीमै अड्क्यो त्यो।
अड्क्यो अड्क्यो।
यहाँबाट पनि देख्न मिल्यो है, अर्को ठाउँ हेर्नुहोस् है, अनलाइन क्लास अफ क्लास 7 देख्नु भएको छ नि होइन? यो माथि थिच्नु भने हजुरलाई लिङ्क देखाइदिएँ अर्को ठाउँमा, यहाँ छोपिरहेको छैन नदेखेको, यसलाई मैले माथि सारेँ अर्को मेरो है। यहाँ पनि देख्नुभयो यो लिङ्क,
त्यही हो लिङ्क,
यो पनि लिङ्क हो। यहाँ तपाईँले गेटिङ रेडीमा देखाएको नि लिङ्क हो। यही अनलाइन क्लास अफ क्लास 7 मा गएर टच गरेपछि जुन भेट्नुभयो यो पनि लिङ्क हो। ठिक छ?
ठिक छ सर, ठिक छ।
दिव्यमणि काश्यप दिव्यमणिको पनि आयो नि यहाँ।
तिन चारजनाको आइसक्यो सर, तिन चारजनाको।
दिव्यमणि आयो।
आइसक्यो होइन सर? जो सक्नुभयो भन्ने कुरा भयो सर।
उहाँहरूले यो चाहिँ जुमभन्दा यसमा अलि छिटो
अझ एकचोटि
जाने हो,
छिटो जाने हो सर। यसमा चाहिँ के हुन्छ नि, पढाउँदै गर्दा चाहिँ अलि झ्याउ हुन्छ कि सर, फोन सोन आइदियो ओर्दियो जे गरे पनि त्यो मिटिङ चाहिँ आउट भइहाल्छ, फेरि रिजोइन गरिराख्नुपर्ने हुन्छ होइन। तर चलाउन सजिलो छ सर अर्को भन्दा। मिटमा जानुहोस्,
मोबाइलमा त एकैचोटि काटिन्छ, जुम जस्तो, जुम चाहिँ काटिँदैन, यो चाहिँ एकैचोटि काटिन्छ।
काटिन्छ हजुर हजुर। अब अनलाइन क्लास गर्नुभयो, अनलाइन क्लासमा टच गर्नुहोस्, ल हेर्नुहोस् आइसक्यो होइन, गेटिङ रेडी भनिसक्यो। यसलाई डिसमिस गरिदिनुहोस्, किनभने मैले युज गर्न पाइनँ, तेरो माइक्रोफोन के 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 भन्छ अब पाउँदैन, किनभने जुमले युज गरिरहेछ होइन। यहाँ जोइन now गरिदिनुहोस्, के फरक परेर। अनि यहाँ अनलाइन क्लासको यहाँ जानुहोस्, ट्राइङ्गल सबभन्दा सजिलो है भेट्नलाई, त गेटिङ रेडी
फटाफट फटाफट लिङ्क आइरहेको छ है सर मेसेजमा।
सर मोबाइलबाट कस्तो गाह्रो भयो त एकचोटि भनिदिनुहुन्छ कि? मोबाइलबाट
हजुर मोबाइल
मोबाइलबाट मिलेन मेरो।
मिल्छ मिस, सजिलो छ।
मोबाइलमा पनि त लिङ्क
एकचोटि भनिदिनु न सर।
मोबाइलमा हजुरले गएर मिटिङ स्टार्ट गर्नुहोस्, गर्नुभयो? मिटिङ स्टार्ट गर्नुभयो कि गर्नु भएन?
भन्दै जानु सर।
मिटिङ स्टार्ट गरिसकेपछि हजुरको मिटिङ स्टार्ट हुन्छ। मिटिङ स्टार्ट भइसकेपछि हजुरले के गर्नुहोस् त भन्दा त्यो मोबाइलको स्क्रिनलाई चाहिँ मैले भिडियो खोलेँ एकपटक, यसलाई मिनिमाइज गरेर काट्दै नि भयो अब त।
मिनिमाइज गरौँ न।
मिटिङ स्टार्ट भइसकेपछि हजुरले मोबाइलको स्क्रिनलाई चाहिँ यसरी चाहिँ माथितिर ड्र्याग गर्नुहोस् त। ड्र्याग गर्नुभयो? यसरी ड्र्याग गर्नु न माथितिर स्क्रिनमा सोएर यसरी ड्र्याग गर्नुहोस् त। देख्नु भएको छ मैले हातले गरेँ?
ड्र्याग गरेँ सर।
अनि त्यहाँ हेर्नुहोस् त लिङ्क देखायो कि देखाएन? हजुरको स्क्रिन सेयर भन्ने अप्सन दिएको छ, पार्टिसिपेन्ट भन्ने दिएको छ, अनि लिङ्क भनेर के दिएको छ त?
Video meeting.
यसमा त स्क्रिन सेयर देखाउँदैन, प्रेजेन्ट now भनेर देखाउँछ नि सर।
अनि प्रेजेन्ट नाउमा थिच्नुहोस् न, देखिन्छ नि, किन देखिन्न? मिटिङ त स्टार्ट भइसकेको छ नि हजुरको।
प्रेजेन्ट नाउमा।
अनि त्यहाँ लिङ्क आएन हजुरको?
यसमा त आएन सर।
लिङ्क आएन।
ओहो, त्यही भएर त मैले एकैचोटि है त यता अर्कोमा नि जुम चाहिँ चल्दैछ, मैले यसलाई यहाँ मिनिमाइज गरेर एकपटक
सर अनि एड गर्नको लागि चाहिँ के गर्नुपर्छ सर?
केमा एड भन्नु सर?
एडमिट गर्नु न। अनि खै दिव्यमणि सर, तपाईँले मलाई एडै गर्नु भएन।
त्यही मलाई आएन सर।
एडमिट गर्नु न सर, एडमिट गर्नु न।
इमेल
एडमिट गर्नुपर्छ यसमा, हो समस्या त्यो पनि छ नि त्यसको त, त्यसो अटोमेटिक हुँदैन यसमा।
मोबाइलमा न्यू मिटिङमा गएर जानु होइन?
कृष्ण प्रसाद मानन्दर सरले पनि पठाउनु भयो।
सुन्नु त,
ल ठिक छ, हजुरको डिभाइसमा छ भने म एकपटक देखाउँछु लिङ्क कहाँ हुन्छ भनेर है।
मोबाइलबाट त हुनै गाह्रो भयो सर।
सजिलो छ।
हस्, म मोबाइलबाटै गर्दैछु, तपाईँहरूलाई लिङ्क पठाउँछु, म लिङ्क पठाएर हजुरहरूलाई जोडाउँछु
मोबाइलमा त गाह्रो भयो।
एडमिट भनेर आएको तिमीले कट गर्यौ क्या?
एकछिन है, एकैछिन है।
आफै हराएको बिल्लाको।
दिव्यमुनि सर आइराखेको छ है आवाज यहाँ।
तपाईँको त्यहाँ आई देख्नु भएको छ, हेर्नुहोस् त, तपाईँको स्क्रिनमा आई, मोबाइलको स्क्रिनमा आई कहाँ देख्नु भएको छ?
यो मोबाइलमा जुम खोलेको भएर हो कि गुगल मिटको?
हो, त्यो डबल भयो के
हो, त्यस्तो भएर हुनसक्छ। जस्तो मैले हजुरहरूलाई एउटा मेरो लिङ्क चाहिँ हजुरहरूलाई मैले यहाँबाट लेखेँ है त, अहिले हजुरहरू जोडिन सक्नुहुन्छ है।
म
च्याटमा लेख्न खोज्दैछु, एभ्री वान गर्छु है, अनि सबैजना आउनुहुन्छ है त। अहिले MET meet dot GOGLE Google dot com slash CZJ CZJ।
copy भएन सर? कपी
मिल्दैन नि सर, मोबाइलबाट।
ए मोबाइलबाट।
होइन, मैले मोबाइल गरेको सर, dot com dot com slash CZJ। किन लेख्दैन? CZJ कस्तो टाइपै हुन नमानिरहेको यो लिङ्क।
त्यो पछाडिको मात्रै गर्दै हुन्छ सर।
माइनस बी हुन्थ्यो सर, यहाँ त्यही चाहिँ नमानिरहेको छ कि सर। बी के
भन्नु न सर, नभए हामीबाट गर्छौँ।
ल हुन्छ सर। CZJ CZJ dash VKEB
जे
dash
हजुर,
लाइनको तर्को ड्यास के ड्यास भिकेइबी
हस् सर, हस्, आउनु।
अनि
VKEB। हजुर सर,
सर तपाईँले लिङ्क पठाउनु भए पनि अब हामीले त मोबाइलबाटै जुम अटेन्ड गरिरहेछौँ नि त, मिटमा त गर्नु मिल्दैन नि।
भिकेइबी WHY।
हजुर हजुर, मिल्दैन मिल्दैन।
एकचोटि यसो गरौँ न, हजुर एकजनाको म मेसेजमा हालिदिन्छु, अनि के अरे मेसेन्जरमा हालिदिन्छु, अनि सबैलाई सेयर गर्न सजिलो हुन्छ। ल भन्नुहोस् त नाम, मसँग जोइन हुनुहुन्छ होला नि?
मलाई हालिदिनु त सर, म हालिदिनु त सर।
हजुरको नाम भन्नु सर, नाम भन्नु सर।
सुमन तिमल सिन्हा, सुमन तिमल सिन्हा।
ए सुमन सर नै बोल्दै हुनुहुन्छ। हस्, सुमन तिमल सिन्हा सरलाई है।
हजुर।
सुमन तिमल सिन्हा। ल सरलाई आयो लिङ्क, त्यहाँबाट सेयर गर्नुहोस् सबै साथीहरूलाई, अनि जोड्न भन्नुहोस्।
मलाई पनि सेन्ड गर्नु है सर।
अब सुमन सरले सबजनाले गर्नुहुन्छ त्यहाँबाट, ग्रुप होला नि हजुरहरूको।
हस् हस्।
गीता मिस,
हजुर सर, हजुर।
गीता मिसलाई इन्ट्री गर्नु त मलाई।
जोइन हुन सक्नुभयो त? ल सुमन सरले चाहिँ सेयर गर्नुभयो है।
पार्टिसिपेन्टमा जाऊ न माथि।
ल अब यहाँ जोइन मिटिङ हजुरहरू।
खोले। आएन।
हजुर
गीता मिस
हजुर सर।
लिङ्क पठाएँ, यही एडमिट गर्न खोज्दैछु कि सर, कता हो भनेर।
एडमिट भनेर आएन त्यहाँ।
रेन सर, तपाईँ ल्यापटपमा होइन?
हो।
ल, म तपाईँलाई बास सरको लिङ्क पठाइदिन्छु होइन?
हजुर।
हालिदिनु है त, मेरो मोबाइलबाट मिलेन।
ए ल ल ल, केमा च्याटमा राख्ने?
च्याटमा त आइसक्यो नि त सर।
हालिदिनु है त।
केमा हाल्ने हो?
त्यो च्याट
च्याट बक्समा होइन?
हालिदिनु नि सर।
कहाँ राखिदिने यो?
ए जुमको च्याट बक्समा हालिदिनु न।
ए ल ल, ओके।
ल, एकजना यहाँ चाहिँ जोइन गरेँ, प्रकाश चन्द सर आउनुभयो।
अहिले मैले सिकाइदिएको थिएँ नि, त्यसरी गर्ने। मेललाई मिनिमाइज गरेर होइन, दुईवटा उहरू खोल्नु कि दुई बक्सहरू, दुईवटा उ खोलिरहनु कि एउटा जुम बक्स।
रेणुका पराजुली म्युट गर्नु न।
हेर्नुहोस् त, प्रकाश चन्द सर चाहिँ आइपुग्नु भएको छ। सम्मान भन्नु फेरि मैले यहाँ विनय कृष्ण सर पनि आइपुग्नु भयो। तिनजना भयौँ हामी, चारजना भयौँ। पाँचजना बिस्तारै जोडिँदैछ है, छजना भयौँ। सर आइपुग्नु भयो।
एक्सक्युज मी सर, हाम्रो त बिचमा बत्ती गयो, लिङ्क नै पाइएन सर। हजुर।
साथीले सेयर गर्दै हुनुहुन्छ, फेरि सेयर गर्नुहुन्छ नि दोहोऱ्याएर।
हुन्छ सर।
चन्द्र म्याम, मलाई लिङ्क पठाउनु त एकचोटि।
च्याट बक्समा हेर्नु, च्याट बक्समा राखिदिएँ मैले।
सातजना हुनुभएको छ है भर्खर।
च्याट बक्समा हेर्नु त, च्याट बक्समा, च्याट बक्समा, च्याट बक्समा।
च्याट बक्समा हेरेँ सर, कोही केही छैन सर।
अब त्यत्रो धेरै त्यति लामो देख्नु न। सबै लिङ्क हो।
अब 10जना हुनुभयो। सुमन सरले लिङ्क सेयर गर्नुभयो सर?
गर्नुभयो।
ल, अब त्यहाँबाट सबै साथीहरू जोडिहालौँ त, 11जना भयो भर्खर।
हेर्नु सर, लिङ्क आएन त।
यो च्याट बक्समा छैन?
फेरि हालिदिनु सर।
फेरि हालेँ, फेरि फेरि हालेँ।
फोनमा कपी गरेर हालिदिन्छु सर।
13जना हुनुभयो। 15जना भयो। दिलकुमारी म्याम आइपुग्नुभयो।
सर, मोबाइलबाट त भएन नि।
हुन्छ सर, मोबाइलबाट मैले मोबाइलबाट चलाइरहेको
जुम भएकोले नभएको हो कि जस्तो लाग्यो, मेरो पनि भएन। मोबाइलबाट जुम चलाएकोले हो कि?
जुम चलाएको होला।
गुगल मिट डाउनलोड गर्नुभएको छ कि छैन?
त्यसैले भिडियोले हुँदैन भनेको छ त।
गुगल मिट डाउनलोड गर्नुभएको छ कि छैन?
सर, त्यो पहिलादेखि नै डाउनलोड भएर बसेको छ मेरोमा।
होइन सर, जुम र छ नि मिट एकैचोटि नचलेको जस्तो लाग्यो। हामी गुगल जुममा चलाइरहेको भयो नि त मोबाइलमै, त्यसैले नभएको जस्तो लाग्यो।
ए दुइटैबाट एउटा त मिल्दैन, बरु त्यो जुम कि उ गर्नु पर्यो, लिभ गर्नुपर्छ अनि मात्र मिल्छ।
अन्त त्यसैले नभएको होला हामी उता नआएको चाहिँ।
जुम लिभ गरेर मिटिङमा
त्यसो गर्दा त कुरो मिल्दैन नि, फेरि जुम जाने हो अनि के गर्नु?
अनि एउटा जाने भयो, एउटा अन हुने भयो नि सर।
फेरि यताको निर्देशन नसुन्ने भयो
नि त, त्यो लिङ्कमा राखेपछि आइहाल्यो नि त्यो त।
सर
यो एउटा पठाउनु पर्छ।
सरलाई मैले पठाएको थिएँ, हेर्नु त।
सर
सरलाई।
बास सर त्यहाँ एकछिन कुरा गर्दै हुनुहुन्छ, भन्नु न।
सुमन सर, सुमन सर, अब हाम्रो हाजिरी पनि गर्नुपर्छ, 1 बजिसकेको अवस्था छ, हाजिरी गर्नुपर्छ र क्लासरुममा पनि जोइन गर्नुपर्छ सर म्यामहरूलाई।
हजुर सर। हवस्,
सर let in गरिदिनु पर्यो है, मलाई यहाँ let in गरिदिनु भनिरहेको छ।
क्यापिटल ए।
क्यापिटल हुँदैन जिमेलमा।
कसलाई let in गरिदिनु पर्यो?
अधिकारी सुषमा, सुषमा अनि 20498।
बासु सर,
बास सरको फोन आयो जस्तो सर त्यहाँ।
सर मेरो फोन आउने यो मिटको सबभन्दा गाह्रो त्यही हो सर, छ्यास्स फोन आएपछि गइहाल्यो सर।
@gmail।
बासु सर,
ल भयो सर, अब बेलुका कुरा गरौँला नभए।
सर मेरो पनि एक्सेप्ट गर्नु त सर।
हस्, म यहाँ चाहिँ सबभन्दा पहिला मिट नै मैले फेरि चाहिँ रिजोइन गर्नु पऱ्यो नि त, किनभने मेरो मिट त आउट भइसक्यो, तपाईँको त्यो फोन आउने बित्तिकै जान्छ क्या यसमा।
कसरी गर्ने?
फरवर्ड गर्ने हो के भने थोप्लामा थिचेर।
यो गर्ने।
बास सर, अब यसमा अलिकति केही कुरा छन् भने सोधौँ होइन,
हजुर
अनि त्यो गुगल क्लासरुममा यही होमवर्क उहाँहरूलाई यही होमवर्क दिने हो, अनि उहाँहरूलाई प्र्याक्टिस हुन्छ।
उहाँहरूले क्रिएट गरेर अनि
हजुर,
उहाँहरूले क्रिएट
क्लासरुममा सबमिट गर्नुहुन्छ।
गङ्गाराम सर,
हजुर सर।
हामी छौँ 14 15 जना फटाफट आइरहनु भएको रहेछ अहिले त।
तपाईँलाई, मलाई, हामीलाई चाहिँ सबैले लिङ्क आउनु पर्यो अनि एक एक गरेर जोडिनु पर्यो।
ल, धेरैजना आउनु भएको छ अहिले त। ल
हेर्नु सर, मलाई त लिङ्क नै आएन नि त।
अब
अब लिङ्क सर म्यामहरूले आफैले क्रिएट गर्नुहोस् है। त्यो टास्क हुन्छ यहाँहरूलाई होमवर्कको रूपमा प्र्याक्टिस गर्नुहोस्। अप्ठ्यारो भयो भने हामीलाई सोध्नुहोस्। बिहान एकजना सरले, कमान सिंह सरले मलाई
हजुर सर, हेर्नुहोस् बा सर,
हजुर हजुर सर,
सर यहाँ हुनुहुन्छ होइन, उहाँले मलाई पठाउनु भएको थियो, गुगल मिटबाट जोड्नु भएको थियो।
यहाँ पर्छ ढुङ्गा।
उहाँको टेक्निकल प्रब्लम आएछ कम्प्युटरमा, त्यसपछि हामीले त्यसबाट पनि सल्भ नभएर फेरि एनिडेस्क प्रयोग गरेर पनि उहाँको प्रब्लम सल्भ गरेका थियौँ। त्यसले गर्दाखेरि यहाँहरू एनी टाइम जोडिन सक्नुहुन्छ गुगल मिटबाट, जुमभन्दा अलिकति अझै सजिलो छ। त्यसले गर्दाखेरि तुरुन्त लिङ्क क्रिएट गर्नुहोस् सर र म्यासेज गर्नुहोस्, सम्भव भएसम्म मेल गर्नुहोस्, नभए मेसेन्जरमा हामी एड छौँ, मेसेन्जरमा पठाउनुहोस्, तुरुन्तै हामी लिङ्क हुन सक्छौँ, भिडियो कल गर्न सकिन्छ र अनि यहाँको समस्या के छ समाधान गर्न सकिन्छ। त्यसले गर्दाखेरि सजिलो छ यो। यसमा कुनै अप्ठ्यारो छ भने फेरि हामी फलोअप गरौँला। अहिलेलाई चाहिँ अलि अगाडि बढ्नुपर्छ जस्तो, किनभने हाम्रो 1 बजिसकेको समय छ, हाजिर गर्न हामीलाई समय बाँकी छ, क्लासरुममा जोइन हुन बाँकी छ, दुईवटा कुरा बाँकी भएको हुनाले।
ठिक छ। मैले अहिले त हाम्रो क्लासलाई अहिले के गरौँ, अहिले चाहिँ यो गुगलमा मिटलाई चाहिँ अफ गरौँ।
हजुर, जुममा नै सबैजना जुमतिर नै केन्द्रित हुनु होला।
हस्, मैले चाहिँ यताको अफ गरिदिएँ नि त मिटिङ अब। हस्, कसरी हुँदो रहेछ थाहा पाउनु भयो, जोइन हुन सक्ने नसक्ने थाहा पाउनु भयो नि त। यति भएपछि अरू काम त गर्नु सक्नुहुन्छ र एडमिट हुँदै हुनुहुन्छ फेरि।
यहाँहरूले मोबाइलमा झन् सजिलो छ। मोबाइलमा गर्नको लागि त एप्लिकेसन एउटा राख्नु भन्छ अगाडिपट्टि, तपाईँले त्यो 9वटा डटमा गइराख्नु नि पर्दैन, एप्लिकेसनमा क्लिक गर्ने बित्तिकै मिटिङ क्रिएट भइहाल्छ, लिङ्क क्रिएट भइहाल्छ। त्यो लिङ्कलाई कपी गरेर मेसेन्जर वा इमेलबाट तुरन्त पठाउन सकिहाल्नुहुन्छ।
मैले चाहिँ यहाँ हुने साथीहरूलाई यताबाट नि स्क्रिन सेयरिङ गरिदिएँ कि अहिले
हजुर,
चाहिँ स्क्रिन सेयर गर्न पाइन्छ। देखिरहनु भएको होला मेरो स्क्रिनलाई, मिटमा देखिरहनु र यहीँबाट पनि हामी पढाउन सक्छौँ। अब मोबाइलबाटै सेयर गर्दैछु मैले अहिले।
सर एकचोटि देखाइदिनु न त्यहीँबाट कसरी हुन्छ रहेछ।
मैले देखाउँदैछु, हेर्नुहोस् त मिटमा
हाम्रो मोबाइलबाट भए दुइटै नहुने भयो।
सेयर भएको छ होला। मिटमा हुने साथीहरूले प्रतिक्रिया दिनुहोस् त, देख्नु भएको छ कि छैन मेरो स्क्रिनलाई?
मजाले देखिएछ सर।
मजाले देखिएको छ।
हाजिर राख्नुहोस् भन्नुभएको छ, म हाजिर राख्छु।
हो, यसरी पढाउन मिल्छ। यसमा चाहिँ स्क्रिन सेयर भन्दैन, प्रेजेन्ट स्क्रिन भन्छ है।
है
हजुर।
सरासर गरे पो थाहा हो।
खोज्नु भने फेला पार्नुहुन्न, यसमा चाहिँ प्रेजेन्ट स्क्रिन भने हुन्छ। प्रेजेन्ट
सर पनि म्युट हुनुभएको छ, सर मास्टर सर म्युट हुनुभएको छ।
म अनम्युट भइहालेँ। अहिले चाहिँ मैले यो 10 क्लासको क्वेसन सेट रहेछ यो अप्सन म्याथको, त्यो क्वेसन सेटहरू चाहिँ सेयर गरिदिइरहेको छु त्यताबाट। यसै गरी हजुरहरूले चाहिँ सबै कुराहरू सेयर गर्न सक्नुहुन्छ।
10 जना हुनुहुन्छ ल।
हस् ल, यताबाट यो मिटिङ इन्ड गरिदिउँ।
इन्ड गरिदिनु
हजुर सर, अब सर मैले अलिकति अगाडि बढ्ने भएँ अनि सरलाई म अन्तिममा केही समय दिन्छु। हजुर सर म्यामहरू, म पहिला यहाँहरूलाई सर्वप्रथम चाहिँ यो हाजिरी लिङ्क भनिरहनु भएको छ, म हाजिरीको बारेमा अलिकति अगाडि डिस्क्रिप्सन दिएर मात्र अनि हाजिरतिर बढाउँ कि जस्तो लागिरहेको छ, किनभने यहाँले हाजिर गर्नु हुँदाखेरि अन्तिममा मैले एउटा क्वेसन पनि इन्क्लुड गरेको छु त्यसमा, त्यो क्वेसन पनि यहाँहरूले सल्भ गर्नुभयो भनेदेखि सजिलो हुन्छ, किनभने हिजोको क्लास, आजको क्लास, भोलिका क्लासहरूमा यहाँहरूलाई आवश्यक भएका कुराहरू, सिक्न मन लागेको कुराहरू के छ भनेर मैले रिक्वायरमेन्टमै राखेको छु। कम्तीमा लेख्नै पर्ने हुन्छ, एउटा न एउटा कुरा लेख्नुपर्ने हुन्छ। लेखिदिनु भयो भने हामीलाई आगामी दिनहरूमा यहाँहरूको जिज्ञासा के रहेछ, त्यसलाई समाधान गर्न के गर्नुपर्ने रहेछ भन्ने कुराको पनि सर्वे हुन्छ। त्यसले गर्दा एउटा मात्र प्रश्न राखेको छु हाजिरमा, त्यो पनि भरिदिनु होला हाजिरमा सँगसँगै। र हाजिरभन्दा अगाडि म यहाँ स्क्रिन सेयर गरेर यहाँहरूलाई क्लासरुमको बारेमा चाहिँ जानकारी गराउँछु। सर्वप्रथममा चाहिँ सर मैले स्क्रिन सेयर गरेँ, सुरु गरेँ। स्क्रिन सेयर सुरु गर्ने क्रममा यहाँहरूले मेरो यो जिमेलको इन्टरफेस देख्नुहुनेछ, तर मैले यहाँ जिमेल नै खोलिसकेको छु पहिला नै, त्यसले गर्दाखेरि मेरो यहाँ धेरै जिमेलहरू देखिन्छ। यहाँहरूले यता यो नौवटा डटमा गएर, नौवटा थोप्लोमा गएर
जिमेल खुले छैन सर?
हजुर
देखेन।
खुले छैन, जिमेल खुले छैन।
जिमेल त खुलेको छैन सर, जिमेल त खुलिरहेको हुनुपर्ने हो, स्क्रिन सेयरै नआएको हो कि त?
स्क्रिन सेयर त
सर
हजुर हजुर, स्क्रिन सेयर भएको छ भने यो नौवटा डटमा हो, यसमा क्लासरुम मैले छिटो छिटो गरेँ, यहाँहरूले अस्ति गरिसक्नु भएको छ, त्यसले गर्दा यो नौवटा डटमै जहाँ हामी अघि भर्खर गुगल मिट गएका थियौँ त्यही ठाउँमा सरी यहाँ लोडिङ टास्क भनिरहेको छ, अलिकति ह्याङ भइरहेछ कम्प्युटर। क्लासरुम त यहाँले खोल्न सक्नुहुन्छ। यहाँले क्लासरुम खोल्दै गर्नुभयो भने धेरै राम्रो हुनेछ। गुगल क्लासरुम अस्ति हामीले जुन सिकेका थियौँ पहिलो र दोस्रो दिन, गुगल क्लासरुम नै खोलिदिनु होला। यहाँ केही समय ह्याङ भएर यहाँ घुमिरहेको छ सर, एकछिन है सर। ओहो धेरै प्रब्लम पो आयो त पुरा।
यो नेट स्लो भएर हुन पनि सक्छ सर, कम्प्युटर ह्याङ हुन पनि सक्छ।
गङ्गाराम सर, गङ्गाराम सर, अनि म्युट छ, म्युट।
गङ्गाराम सर हराउनु भयो सर।
आउनुभयो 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 आउनुभयो।
नेट काटिएको छ।
कहाँ हराउनु भयो त?
राइज ह्यान्ड रे, अनम्युट भएर म्युट गरिदिनु सर।
हजुर,
राइज ह्यान्ड गर्नुभयो किन?
होस्ट बनाइदिनु होला न सर, चाहिँ छिर्न पाउनु भएन कि साउन्ड
भयो सर, भयो।
सर भयो सर, तर म मोबाइलबाट आउनु पर्ने भए प्रब्लम भयो तुरन्त एक्कासी यो कम्प्युटरमा भएर समस्या आएर सरहरूले अलिकति ह्यान्डल गर्दै गर्नु होला। मैले नेक्स्ट कम्प्युटर गर्दै गरेँ थोरै एकैछिन। फेरि यो कम्प्युटर सबै हाजिरहरू पनि सबै कम्प्युटरमा मात्र छ, मोबाइलबाट मात्रै एड भएको सर।
हजुर
सर।
बासु सर, हजुरले त्यो थोरै 5 मिनट जतिमा त्यो मेसेन्जरको बारेमा भन्नुभएको थियो नि अघि, त्यो पनि गरिदिनु भयो भने मोबाइलबाट चलाउने साथीहरूलाई अलि सहज होला कि?
मोबाइलबाट चलाउने साथीहरूलाई सजिलो होला है।
हो,
एकचोटि चाहिँ मैले त्यसो भए
एकचोटि हेरौँ, देखाइदिनु न।
मोबाइलबाट तपाईँहरूसँग जोइन हुन्छु अनि त्यसपछि काम गर्छु है त।
हुन्छ सर, हुन्छ।
जुमलाई मैले मोबाइलबाट पनि जोडिन्छु।
मेसेन्जर ग्रुप बनाएर गर्नुभयो भने विद्यार्थीहरूलाई पनि अलि सहज, अनि उनीहरूले अलि चलाइराखेको चिज पऱ्यो नि त।
हजुर, 978 439 439 6190 6190। लोकन्थली।
भयो सर। बासु सर।
हजुर सर, मेरो यो मोबाइलबाट आएकोमा चाहिँ बोल्न मिल्ने बनाउनु भए हुन्थ्यो, डबल आयो क्या साउन्ड।
अर्कोलाई के गर्ने, अर्कोलाई काट्ने?
होइन, पर्दैन सर, उसमा म्युट गरिदिनु नि सर।
अर्कोमा म्युट गरिदिउँ। हस्, तपाईँलाई म्युट गरेँ, अनम्युट गर्नु होला है चाहिनेले।
आएको छ सर।
जस्तो रुम देख्नुभएको होला हजुरले।
फेसबुकमा होइन sir?
Create room.
मोबाइलबाट म जोइन भएकोमा चाहिँ के नाम आएको छ होइन, त्यहाँ चाहिँ मलाई पोस्ट बनाइदिन्छ, मैले यता ल्यापटपलाई अफ गरिदिन्छु कि डबल साउन्ड भयो। अब ठिक भयो जस्तै सर, अझै भएन। रुम देख्नु भएको छ भने यो मेरो स्क्रिनमा हेर्नु त लाइभ फोटो रुम देख्नुभयो कि भएन?
Create room, create room
रुममा गएर टच गर्नुहोस्। अब हेर्नुहोस्, create your room, room activity, who is invited, start time, यस्तो कुरा आएको छ। अब कति बजी स्टार्ट गर्नुहुन्छ त्यो आफ्नो कुरा भइहाल्यो। रिफ्रेस गरेँ है। अब यहाँ August 28 start date, start time 1:14 छ, सेभ गरिदिएँ मैले है। त्यसपछि गएर क्रिएट your group भने मैले त्यहाँ टच गरेँ है। अब यो फ्रेन्ड्स चाहिँ ठिक छ। एक्टिभिटी न्यू बासुस रुममा क्लोज।
गाह्रो मानिरहेछ। ल क्रिएट रुम दिएँ, अब क्रिएट रुम गरेँ। क्रिएट रुम गरेपछि यो त रुम त क्रिएट भइसक्यो होइन। अब यहाँ चाहिँ हजुरले say something about this room भन्छ होइन, मिटिङ लेखिदिउँ न, मिटिङ गरेर पोस्ट गरौँ है। अब यो मिटिङ लेखेर पोस्ट भएपछि जोइन रुम गर्न पाइयो। अब अप्सन दिएको छ नि हेर्नु त, Basu's room happening now join room. म जोइन रुममा गएँ।
अलिअलि आवाज अलिक उ भएन सर, अनि क्यारा कुरो गरेँ एकचोटि अलि थोरै अगाडिबाट।
हुन्छ सर, त्यसो भए ब्याक गर्छु है। मैले स्टप। सर बासु अधिकारीलाई कोर्स बनाउनु त अर्को बासु अधिकारी छ त्यहाँ डबल।
रेणु सर।
हजुर,
बासु अधिकारी सरलाई कोस्ट बनाइदिनु।
मेरो फोटो छ त्यहाँ अर्को आइडीमा चाहिँ, मेरो अहिले चलाएको आइडी र अहिले म अर्को जोडेको दुईवटा आइडी दुइटै फरक छन् कि जुमको।
हजुर। यसमा कोर्सको अघि चलाउँदा चलाउँदै को ए
मेरो फोटो भएको चाहिँ एकाउन्टलाई हजुर।
आयो सर।
बासु अधिकारी खोज्नुहोस् त, पार्टिसिपेन्टमा भेट्नुहुन्छ। मैले चाहिँ एक्स्ट्रा अनम्युटलाई उयो गरे पनि हुन्थ्यो नि बरु।
सर एकछिन ए भयो सर, अब हुन्छ भयो सर।
भयो सर।
भइसक्यो। यो ट्राई फर लर्नमा होइन सर?
अर्को हो सर।
अर्को कता त?
तलपट्टि छ होला नि सर पार्टिसिपेटमा।
ल मैले भेटाइसकेँ, मैले आस्क टु अनम्युट गरेर गर्न आँटेँ है। अब
बासु छ त्यसमा।
ल अनम्युटमा भएँ, अब सुन्नुहुन्छ है?
हजुर सर।
हस्।
ल अब म बनाएँ।
अब कुरो भयो, मैले यताबाट अब बोल्न मिल्ने भइसक्यो।
हजुर।
अब चाहिँ स्क्रिन सेयर गरौँ है त।
हुन्छ सर।
स्क्रिन सेयर गरेँ। अनि त्यसपछि हामी फेसबुकमा गएको थियौँ। अहिले हामीले क्रिएट रुम गरेका थियौँ। हेर्नुहोस् त, मेरो चाहिँ जोइन रुम भनेर आयो कि आएन? अहिले गरिसके भएर फेरि त्यो गएको छैन नि, मेरोमा त देखिरहेको छ होइन। Just now meeting Basu's room happening now भनेको छ होइन।
हजुर।
त्योभन्दा तल जोइन रुम छ कि छैन? छ है। जोइन रुम देख्नु भएको छ। जोइन रुममा गएर चाहिँ हजुरले के गर्ने त भन्दा अब टच गर्ने। अब हेर्नुहोस्, अब यो चाहिँ मेरो जुममा चाहिँ के भयो त, मेरो चाहिँ आइसकेको छ एकाउन्ट। अब सुरु भइसकेको छ जोइन एज बासु अधिकारी होइन। जोइन एज बासु अधिकारी भइसकेपछि अब सेयर लिङ्क गर्न मिल्यो। अब मसँग फेसबुकमा को को हुनुहुन्छ उहाँहरूलाई मैले सेयर लिङ्क गर्न मिल्छ। अब सेयर लिङ्क गरौँ है त, कपी लिङ्क। यता के के आइसक्यो क्या, अर्को यहाँ दुःख दिन्छ फेसबुकले पनि। फेरि जोइन रुममा गएर मैले जोइन गरेँ। फेरि फ्रेन्ड रिक्वेस्ट आइदियो कि यतिखेर, त्यसो भएर चाहिँ दोहोरे दोहोरे काम गर्नु परेको हो। फेरि अर्को आइसक्यो। अहिले म्यामहरूले सरहरूले अहिले गर्दै हुनुहुन्छ, त्यसो भएको भएर लिङ्क आउँछ भनेर हो होइन। मैले त्यो छुन थालेँ, छुने बित्तिकै यताउता गइहाल्छ क्या फेरि। नेक्स्ट Sharing is off, only people you have permitted are allowed to join भन्छ होइन। कपी लिङ्क गर्नु पऱ्यो। कपी लिङ्क गरेपछि मैले चाहिँ हजुरहरूलाई मेसेन्जरमा पठाउन खोजेँ है त। मेसेन्जरमा भन्दा नि अब मसँग फ्रेन्ड हुनुभएको साथीको त माथि नै आउँछ नि त्यो, के अरे मेरो चाहिँ वालमा टपमा गएर जोइन हुन सक्नुहुन्छ हजुरहरू है त। जोइन हुन सक्नुहुन्छ है। अब अहिले जोइन हुन त नदिएला किनभने जुमले रेकर्ड गरिरहेको छ नि त, दुईवटा माइक्रोफोन चल्न दिएन होइन, जुमले दुईवटा माइक्रोफोन चल्न दिएन होइन। त्यसो भएको हुनाले गर्दा कसरी गर्ने देख्नुभयो अहिले स्क्रिनमा कि देख्नु भएन? हेलो,
देखियो सर, देखियो।
कसरी जोइन हुने भनेर देख्नुभयो है?
देखियो सर, देखियो।
त्यसो भनेदेखि मैले अब के गर्छु भने नि मोबाइलबाट जुमलाई अफ गर्छु होइन, अनि मेसेन्जरबाट लिङ्क पठाउँछु, अथवा मेरो वालमा गएर सर्च गरेर हजुरहरू मेसेन्जरमा रुममा लिङ्क हुनुहुन्छ है त। हस्,
हुन्छ सर।
ल ल, अब यो सकिन लाग्यो।
जुम रेकर्ड भनेर धोका दियो क्या। ल मैले लिभ गर्न खोज्दैछु, मेरो मिटिङ लिभ भयो होइन। ठिक छ, अब चाहिँ हामी मेसेन्जरमा म लिङ्क पठाउँछु हजुरहरूलाई, र त्यो लिङ्कको आधारमा चाहिँ हजुरहरू छिरेर मेसेन्जरमा पनि आउन सक्नुहुन्छ, हामी गफ गर्न सक्छौँ। मैले फेरि फेसबुक खोल्न गएँ। ल जुम के अरे आइसक्नु भएको रहेछ है, धेरैजना, कतिजना आइसक्नु भएको पनि रहेछ। हेलो, मेसेन्जरपट्टि बोलाउँ त को को हुनुहुन्छ? पिपल भनेको जम्मा अहिले हामी कतिजना, तिनजना, म सहित चारजना रहेछौँ होइन। सुन्नु भएको छ सर? मेसेन्जरबाट सुन्नु भएको छ आवाज? हेलो सर, मेसेन्जरबाट आवाज सुन्नु भएको छ? सुन्नु भएको छ है? जुमबाट भएपछि आवाज सुनिँदैन हो, डबल माइक्रोफोन युज गर्न पाउँदैन नि त, त्यसो भएर हो होइन। यसरी चाहिँ हजुरहरूले जोइन हुन सक्नुहुन्छ, यो कुरा रहिहाल्यो होइन। र यहाँ चाहिँ स्क्रिन सेयर गर्ने अप्सन पनि हुन्छ, यहाँ पनि हेर्नुहोस् है, स्क्रिन सेयर गर्न मिल्छ यहाँ पनि। सेयर your screen गरेँ है मैले, जोडिनु होला साथीहरू। मेरो स्क्रिन सेयर भइसक्यो होला है? स्क्रिन सेयर भएको छ म्याम?
होइन।
मेसेन्जरमा भएको छैन?
मेसेन्जरमा चाहिँ
मेसेन्जरमा स्क्रिन भएको छ कि छैन? सेयर your screen फेरि गरेँ है त मैले, स्टप सेयरिङ भनेर सेयर your screen नै भइरहेछ त। हेर्नुहोस् त मेरो स्क्रिन देख्नुभयो होला अब। हेलो म्याम, मेसेन्जरमा मेरो स्क्रिन देख्नुभएको छ? ल अब यहाँबाट पनि अहिलेको जस्तै गरी पाठ खोजेर पढाउन सकिन्छ। 50 जना विद्यार्थीहरू जोडिन पाउँछन्, यसरी 50 जना विद्यार्थीहरू जोडिन पाउँछन्। अब हेर्नुहोस् है, देख्नुभएको छ है सबै डकुमेन्ट। अब यसरी चाहिँ जस्तो यो स्क्रिन मैले हजुरहरूलाई देखाएँ है त, मैले भिडियो अन गरेर यता मेसेन्जरमा नजोडिनु भएको साथीहरूलाई चाहिँ यसरी यहाँबाट चाहिँ भइराखेको छ। कतिको देख्नु टल्किया जस्तो लाग्यो, स्क्रिन चाहिँ सेयर भइरहेको हुन्छ, यसरी चाहिँ देखिन्छ। यो मेसेन्जर रुमबाट गरिएको हो।
साथीहरू थपिनु भएको छ कि छैन मेसेन्जरमा? ल स्टप सेयरिङ गरौँ है। अहिले हामी कति छौँ पिपल? अहिले हामी 1 2 3 4 5 6 7 जना छौँ। लिङ्क पाउनु हो भने अरू साथीहरूले पनि लिङ्कबाट जोडेर आउनु भने कतिजना मिल्दो रहेछ, 50 जना जो मिल्छ भनेर चाहिँ फेसबुकले भनेको छ।
गङ्गाराम सर।
हजुर।
कहाँ हराउनु भएको तपाईँ?
प्रब्लम पऱ्यो सर, टेक्निकल प्रब्लम। म आएँ सर, हाजिर लिङ्क राखिदिएको छु मैले हाजिर लिङ्क राखिदिएको छु च्याट बक्समा, यहाँले हाजिर गर्न सक्नुहुन्छ। टाइम हाम्रो धेरै अगाडि बढिसकेको अवस्था छ, 1:30 भइसक्नु लाग्यो। मैले क्लासरुमको बारेमा अलिकति भन्न खोजेको थिएँ, के गर्ने होला साथीहरूलाई? फेरि स्क्रिन सेयर हुने हो कि नहुने हो? क्लासरुममा एड गर्नुपर्ने भयो क्या यो टास्कहरू लिनको लागि।
हुन्छ सर, अहिले मैले मेसेन्जर रुमबाट कसरी आउन सकिन्छ फेसबुकको मेसेन्जर रुमबाट भनेर चाहिँ अलिकति गराएको छु साथीहरूलाई। त्योभन्दा बाहेक त अरू कुरा खास भएको छैन। हजुरहरूले चाहिँ आफ्नो फेसबुकमा गएर त्यहाँ रुम भन्ने ठाउँमा देख्नुहुन्छ, त्यहाँ गएर रुम क्रिएट गरिसकेपछि लिङ्क पठाउन सक्नुहुन्छ रुमको, होइन? मेसेन्जरबाट पठाउन सक्नुहुन्छ अथवा आफ्नै वालमा पनि राखिदिन सक्नुहुन्छ, ग्रुपमा सेयर गर्न सक्नुहुन्छ। अनि त्यो लिङ्कबाट मेसेन्जर रुममा छिरेर त्यहाँबाट पनि स्क्रिन सेयर गर्दै पढाउन सकिन्छ मोबाइलबाट। जस्तो अहिले हामी यहाँ 8-9 जना जोडिराखेका छौँ मेसेन्जरमा। है, यसरी चाहिँ भइराखेको छ। यता चाहिँ जुमको पनि स्क्रिन देख्न पाइराखेका छौँ हामीले। मैले यहाँ चाहिँ मेरो भिडियोमा चाहिँ जुमको स्क्रिन देखाइराखेको छु। यसरी गर्न सकिराखेका छौँ र हामी यो मेथडबाट पनि जान सक्छौँ। जस्तो अब अरू साथीहरूलाई लिङ्क सेयर गर्न पर्यो भने पनि सक्छौँ हामीले यहाँबाट, होइन? कपी लिङ्क, सेयर लिङ्क भन्ने अप्सन पनि छन्। यसमा नभए पनि अलिकति बेलुकातिर बसेर अलिकति छलफल गर्न पनि सकिन्छ मेसेन्जर रुमबाटै। यसो गर्नुहोला, अहिलेको हाम्रो यो ग्रुपका साथीहरूलाई जोडेर चाहिँ एउटा फेसबुक ग्रुप बनाउनु हो भने त्यो ग्रुपमा म लिङ्क हाल्छु, अनि लिङ्कबाट चाहिँ हामी जोडेर चाहिँ कुराकानी गरौँला गुगल मिटमा पनि र मेसेन्जर रुममा पनि, है त। अहिले यति भन्दै सकाइदिउँ कि जस्तो लाग्यो। सरले उता गुगल क्लासरुम सुरु गर्नुभएको छ, मैले अफ गरिदिएँ।
हुन्छ, बासु सरलाई मैले एकछिन रोकेँ। मैले यो गुगल क्लासरुमको बारेमा हाजिर लिङ्क यहाँहरूलाई आइसकेको छ, हाजिर पनि गर्दै गर्नुहोला। यही अवस्थामा हामीले चारवटा क्रिएट गरेका छौँ। यो एडभान्सपट्टि जानु परेन यहाँहरू, यो एडभान्ससम्मलाई हो, योभन्दा पछिको लागि हो। बेसिकमा मैले तिनवटा सेक्सन गरेको छु, बेसिक ए र बेसिक बी भनेर गरेको छु। अहिलेसम्म जोइन हुनुभएको सर म्यामहरूलाई बेसिक एमा राखेको छु र बाँकी बेसिक ए र बेसिक बीमा यहाँहरू अब जोडिन सक्नुहुनेछ। योभन्दा अगाडि जोइन हुनुभएका साथीहरू म यहाँनिर देखाउँछु यहाँहरूलाई, यहाँहरूले फेरि जोइन भइरहनु परेन, यहाँहरूले जोइन हुनलाई प्रयास नगर्नुहोला। बाँकी हुनुभएको साथीहरू जो जति हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँ जोइन हुने प्रयास गर्नुहोला। जस्तो म यहाँ सर देखाउँछु, विमला अधिकारी उहाँले जोइन हुनु परेन, रामहरि अधिकारी, नानु अर्याल, विनय लक्ष्मी ब्यान्जु, लक्ष्मी चौलागाई, केदार दाहाल, लम्बोदर दाहाल, लक्ष्मण दाहाल, रमिसा ढुङ्गाना, अप्सरा घिमिरे, पारु गिरी, भवानी खनाल, सुसान 11 खत्री, माधव लामिछाने, कृष्ण प्रसाद मानन्धर, लीलादेवी नेपाल, सुनिता नेपाल, सुष्पा पोखरेल, विष्णुमणि सापकोटा, हरिशङ्कर शाह, चन्द्र शाक्य, कामना शर्मा, मिथिलेश सिंह, अर्चना तिमल्सिना, र मलाई यहाँ हेर्न अलि अप्ठ्यारो भएको छ, रामहरि तिमल्सिना। यहाँ यति 25 जनाले यहाँले जोडिरहनु परेन। क्लास यहाँहरू बेसिक क्लासमा अलरेडी जोइन भइसक्नु भएको छ भने अब बाँकी हुनुभएका सर म्यामहरू म यहाँहरूलाई अलिकति निर्देशन दिन्छु। जस्तो कस्तो भने सजिलोको लागि यहाँनिर मसँग मैले अघि नै भने क्लासहरू हामीसँग धेरै छ। यी क्लासहरूमध्ये ए र बी बाँकी छ। अब सीमा मतलब यो बेसिकमा भइसक्नु भयो, अब ए र बीमा यहाँहरू जोइन हुन सक्नुहुनेछ। एमा जोइन हुनको लागि मैले सर म्यामहरूलाई यहाँ कोड देखाउँछु। मैले भनेका विद्यालयका सर म्यामहरू चाहिँ एमा जोइन भइदिनु होला। ए अल्फाबेट एदेखि अल्फाबेट एचसम्म, जस्तो आजाद, अरुणोदय, बनेपा प्राइमरी, अनि भक्तेश्वर, चक्रज्योति, चैतन्य, चन्द्रेश्वरी, देवीटार, धर्मज्योति, गणेश भारती, गङ्गादेवी र हिमालय।
यति विद्यालयका शिक्षक सर म्यामहरूले चाहिँ यो कोड टिपिराख्नु होला र यो कोड टिपेर क्लासरुममा गएर आफूले क्लासरुम क्रिएट गर्ने होइन, जोइन क्लासरुममा गएर यो कोड राखेर क्लासरुममा जोइन भइदिनु होला। मैले लिङ्क पठाएको थिएँ यहाँहरूलाई, लिङ्क पठाउँदा पठाउँदै पनि 25 जना सर म्यामहरू मात्र बल्ल जोइन हुन सक्नु भएको हुनाले मैले लिङ्कबाट नभइकन यहाँ कोडबाट गर्न लागेँ। कोडबाट गर्ने क्रममा यहाँहरूले पहिला क्लासरुम ओपन गर्नुपर्ने हुन्छ। गुगल ब्राउजरमा गएर जिमेल खोलेर जिमेलको 9वटा जिमेल एप्स, गुगल एप्सभित्र गएर क्लासरुम ओपन गरेपछि यहाँहरू जोइन प्लस लेखेको ठाउँमा गएर जोइन भएको ठाउँमा गएर क्लिक गरेर यहाँहरू एड हुन सक्नुहुन्छ यो क्लासरुममा। मैले भनेका विद्यालयहरू आजाददेखि हिमालयसम्मका विद्यालयका टिचरहरूले यो कोड टिपिदिनु होला। कृपया कापी कलम लिएर अथवा मोबाइलले स्क्रिनसट अथवा ल्यापटपमा स्क्रिनसट गर्नुहोला, मोबाइलले फोटो खिच्नुहोला अथवा स्क्रिनसट लिएर राख्नुहोला यो कोड। भयो सर म्यामहरू, यो कोड चाहिँ बेसिक ए को लागि, यो कोड बेसिकको दोस्रो क्लासको लागि। त्यस्तै मैले अर्को क्लास बेसिक बी को लागि, बेसिक बी को लागि पनि क्लास कोड मैले अर्को छ। यो चाहिँ मैले अघि नै भने इन्द्र शोभादेखि श्वेत बाराहासम्मका विद्यालयहरू अथवा अन्य छुट्नु भएको छ भने इभन नैविसारण्य सबै विद्यालयहरूको शिक्षकहरूले चाहिँ यो कोड राखिदिनु होला। यो कोड राखेर इन्ट्री गरिदिनु होला यो बेसिकको क्लासरुममा। सुन्नु भएको छ सर म्यामहरू? हेलो रेणु सर?
सुन्दै हुनुहुन्छ होला सर, सुन्दै हुनुहुन्छ होला।
त्यही त सुन्नु भएको छ, कसैको प्रतिक्रिया आएन। यो चाहिँ आईदेखि एससम्मका अल्फाबेटिकल अक्षरबाट सुरु हुने विद्यालयको टिचरहरूको लागि, किनभने एकै ठाउँमा हाम्रो नअट्ने भयो, एउटै क्लासमा छुट्टा छुट्टै ग्रुप गर्नुपर्ने भएकोले मैले छुट्टा छुट्टै क्लासहरू क्रिएट गरेको छु। यसमा टिचरहरू सबैजना हामी आफै छौँ। यहाँले कोड चाहेको अवस्थामा फेरि कोड खोलेर देखाउन तयार छु। यसमा हामी छुट्टा छुट्टै ग्रुपमा मतलब टिचरहरू मैले यहाँ जोड्न बाँकी छ, स्टुडेन्टहरू म यहाँ इमेल पठाएको थिएँ हिजो। इमेल पठाउँदाखेरि यहाँले एक्सेप्ट नगर्नु भएको हुनाले पनि अथवा कतिपय ढिलाइ भएको कारणले गर्दाखेरि मैले यो गर्नु परेको अवस्था हो। यहाँनिर यहाँ देख्न सक्नुहुन्छ 25 जना आइसक्नु भएको छ। मैले भने बेसिक क्लासमा, त्यो मध्येमा यहाँनिर होमवर्क सबमिट गर्ने सर म्यामहरूको पनि नामहरू आइसकेको छ। हामीले कतिपयलाई ग्रेडिङ पनि गरिसकेको अवस्था छ। हाम्रो टास्क थियो, यहाँहरूले थाहा पाइसक्नु भएको छ, जुम क्लास क्रिएट गर्ने र जुम क्रिएट गरेर यहाँनिर पोस्ट गर्नुपर्ने। त्यो अवस्थामा यहाँहरूले क्रिएट गरेर गर्नुभएको छ। कतिपयलाई यहाँ पनि गरिसकेका छ, हामीले ग्रेडिङ पनि गरिसकेका छौँ। हामीले हिजो एउटा क्लास वर्क दिएका थियौँ। क्लास वर्क चाहिँ create a Zoom account with your Gmail ID भनेर भनेका थियौँ र त्यो सँगसँगै एउटा भिडियो पनि एट्याच गरेका छौँ, हिजोको भिडियो। त्यो भिडियो हेर्न पनि सक्नुहुन्छ। आजको पनि हामी भिडियो सहित यसमा राखिदिन्छौँ। भिडियो लिङ्क पनि अर्को टिचिङ के मतलब मटेरियल्सको लागि राखिदिन्छौँ यहाँ। र यो दुईवटा क्लासमा यहाँहरूले जोइन भइदिनु होला। कुनै अप्ठ्यारो छ भने भनिदिनु होला है। सर म्यामहरू व्यस्त हुनुहुन्छ जस्तो हाजिर गर्नको लागि। यहाँ कोड, विशेष गरी कोड चाहिँ सम्झिदिनु होला है। कोडमा कुनै अप्ठ्यारो छ भने सोध्न सक्नुहुन्छ है। सर म्यामहरूले म्युट हुनुहुन्छ कि के कसो छ? मैले फेरि देखाएँ, बेसिक ए को लागि कोड यो JM2UGXE र अर्को क्लास बेसिक बी को लागि SFG5ITS। यति भनिरहँदाखेरि म फेरि एकपटक क्लास बेसिक क्लासमै गएँ, जहाँ यहाँहरू अलरेडी जोइन भइसक्नु भएको छ। यहाँ एकजना म्यामले यहाँनिर यसैमा राखिदिनु भएको छ, मतलब यो अनाउन्समेन्टमै राखिदिनु भएको छ, स्ट्रिममै राखिदिनु भएको छ यो होमवर्क। वास्तवमा होमवर्क यहाँनिर राख्ने होइन, उहाँले जुम मिटिङ आइडी क्रिएट गर्नुभएको छ, आइडी पासवर्ड यसरी राख्नु भएको छ, यो धेरै राम्रो छ। तर यो यहाँ राख्ने होइन, यो चाहिँ यहाँहरूले क्लास वर्कमा गएर राख्नुपर्छ। यहाँ क्लास वर्कमा गएर स्टुडेन्ट साइडबाट क्लास वर्कमा जानुपर्छ। अब हामी यहाँ टिचरको साइडबाट भयौँ, त्यसले गर्दा स्टुडेन्टको साइडबाट गएर क्लास वर्कमा गएर राखिदिनुपर्छ है। यो चाहिँ यो यहाँहरूले गर्नुभएको ठिक छ यो कुराहरू, तर यही कुरालाई यहाँहरूले क्लास वर्कमा चाहिँ राखिदिनु पर्यो। हामीले ग्रेडिङ गर्न पाउँछौँ। यो चाहिँ स्ट्रिममा त्यत्तिकै उहाँहरूले एनाउन्समेन्ट जस्तै गरी मात्र राखिदिनु भयो। यो तरिका मिलेको छैन है। क्लासमा छिर्नुभयो, क्लासमा होमवर्क पनि गर्नुभयो, तर होमवर्क देखाउनु भएको दिनुभएको तरिका चाहिँ मिलेको छैन।
बुझ्नु भएको छ सर म्यामहरू? सर रेणु सर एकचोटि सबैलाई अनम्युट गरेर कोही कसैलाई के समस्या छ भने सोध्ने हो कि यसको बारेमा चाहिँ? विशेष गरी होमवर्कमा त हामीले फलो गरिराख्नुपर्ने हुन्छ। हामी यसमा अर्को होमवर्क थप्छौँ, गुगल मिटको पनि आइडी क्रिएट गरेर यो सँगसँगै यहाँहरूले सबमिट गर्नुपर्ने हुन्छ। अब
रिपिट गरिदिनु न।
भिडियो हेर्नुभयो हुन्छ।
क्लासरुम यहाँहरूलाई क्लियर छ है, क्लासरुम क्लियर छ होइन? Basic, basic A, basic B. Basic एमा अब यहाँहरू आउन सक्नुहुन्न, आउनु परेन। बेसिक ए र बेसिक बी को लागि यहाँहरूलाई हामीले कोड दिन्छौँ, कोड देखाइसकेका छौँ। त्यो कोड लिएर यहाँहरू इन्ट्री गर्नु होला क्लासरुममा। त्यहाँ हामीले दुईवटा टास्क राखेका छौँ, राख्नेछौँ। एउटा राखिसकेका छौँ जुम आइडी क्रिएट गर्ने, जुम क्लाउडको आइडी, र अब हामी गुगल मिटको पनि आइडी क्रिएट गरेर यहाँले राख्नुहुन्छ। अघि नै च्याट बक्समा धेरै राखिसक्नु भएको छ धेरैजनाले। अब त्यो च्याट बक्समा राख्ने होइन, यहाँ चाहिँ राख्नु पर्यो, त्यो रेकर्डेड हुन्छ। च्याट बक्स त हाम्रो यो प्रोग्राम सकिने बित्तिकै त्यो डेलिट हुन्छ, त्यो हराउँछ, त्यसको अर्थ रहँदैन। तर यहाँहरूले चाहिँ क्लासरुममा सबमिट गरिदिनु भयो भने त्यसको ग्रेडिङ सहितको यहाँनिर आउँछ, मार्किङहरू आउँछ। त्यसले गर्दाखेरि अब जुम गुगल मिटबाट क्रिएट गर्ने आइडी पनि यो क्लासरुममा राख्नुपर्नेछ। मैले अघि नै भने अल्फाबेटिकल्ली आजाद विद्यालय, आजाद माविदेखि लिएर हिमालयसम्मका स्कुलहरूले क्लास यो बेसिक एमा र इन्द्रशोभादेखि श्वेत बराहसम्मको मतलब आईदेखि एससम्मका क्यापिटल अक्षर भएका मतलब अल्फाबेट
एमा कतिजना आइसकेको छ हेर्नु न, हामी आइसकेका जस्तो लाग्छ।
एमा 16 स्टुडेन्ट भनेर देखिसक्यो, 16 स्टुडेन्ट, 9 स्टुडेन्ट देखिसक्यो। हेर्ने नै हो भने म हेरिदिन्छु तपाईँहरूकै अगाडि। यहाँनिर गएर हेर्नलाई धेरै गाह्रो छैन, तपाईँ आफू इन्ट्री भयो कि भएन भनेर होला। यी सुखबादे, कमलादेवी ढकाल, नेत्रमाया गौतम, भीमसेन हुमागाई, सुमिना कायस्थ, हजुरको नाम के हो हेर्नु होला। पढेर बसिन रोजी मुनकर्मी आइसक्नुभयो। यसै गरी इन्ट्री गरिदिनु होला सबैजनाले। यहाँनिर हामी अहिले ए र बीमा होमवर्क राखिसकेका छैनौँ, होमवर्क हामी अहिले एकछिन पछि राख्छौँ हाम्रो यो क्लासभन्दा पछि। र भोलि
सर यो इन्ट्री कसरी गर्ने सर हामी?
हजुर
सर यो होमवर्कको आधारमा गरे ग्रेडिङ हो?
हजुर हजुर हो,
ग्रेडिङ हो। कसले बोल्नु?
गङ्गाराम सर।
हजुर
गङ्गाराम सर, इन्ट्री कसरी गर्ने हामीले ग्रुप बीमा?
जोइनमा जानु
होइन, ए र बी कसरी कुनमा पर्यो म
हेर्नु न, यी बी को कोड यो हो। ल हेर्नुहोस् त, बी को कोड यो इन्द्रशोभादेखि अन्तिममा श्वेत बराहसम्मको विद्यालयका टिचरहरूले
के हो सर? सबै स्मल हो सर,
सबै स्मल हो। यो
सर यो कोड केमा हाल्ने?
जोइन
क्लासरुम क्लासरुम क्रिएट गर्ने, क्लासरुम बनाउने यहाँले क्लासरुम जोइन क्लासरुममा जाने।
क्लासरुम डाउनलोड गरेर हो सर?
ल म एकचोटि क्लासरुममा जाने देखाउँछु है त। हेर्नुहोस्, सबभन्दा पहिला ब्राउजरबाट खोलियो। ब्राउजरबाट खोलेपछि यहाँनिर तपाईँहरूको यस्तो आएको हुँदैन, यहाँनिर WWW नै होला होइन। मैले फेरि युनिकोड खोलिरहेको छु।
ब्राउजरबाट खोल्ने सजिलो।
मोबाइलबाट झन् सजिलो छ नि सर।
हजुर,
जाँदा हुँदैन
मोबाइलबाट झन् सजिलो हुन्छ।
श्याम सरको
गजब नि, मोबाइलबाट होमवर्क सबमिट गर्न सक्नुभयो भने धेरै राम्रो भनेर। क्रोमबाट, हजुर क्रोमबाट ब्राउजर खोल्नुहोस्।
गङ्गाराम सर,
हजुर,
त्यो श्याम ढुङ्गाना सरको त्यो छोरीको नामबाट एड भएछ, let in गरिदिनु न।
लिभ गरिदिने ल, पक्नुहोस् कुन चाहिँ ग्रुपमा हो, अलि पछि एकैछिनमा है सर। म यहाँनिर क्लासरुममा कसरी जाने भन्ने आउँछ। यहाँ हेर्नु त 9 डट अघि नै हामीले हेरेका थियौँ,
कि बीमा पऱ्यो थाहा छैन।
गुगलमा हेरेका थियौँ नि हामीले अघि
सर, हेर्न पाइन्छ अरे एमा पऱ्यो कि बीमा।
गुगलमा हेरेका थियौँ नि हामीले। यहाँ छ गुगल क्लासरुम, यी गुगल क्लासरुम अघि नै गुगल मिट हेरेको ठाउँमै गुगल क्लासरुममा यहाँले क्लिक गर्नु भएपछि गुगल क्लासरुम खुल्छ। गुगल क्लासरुम खोलेपछि यसरी गुगल क्लासरुम खुल्छ। त्यहाँ गुगल क्लासरुम खोलेपछि जोइनमा जाने हो। यहाँनिर प्लस छ है, हेर्नुहोस् फोटो अगाडि प्लस छ है। मेरो अघि नै ओपन भइसक्यो, क्लासहरू क्रिएट भइसक्यो हुनाले यो धेरै आयो। यहाँहरूको कुनै क्लास छ भने देखिन्छ, नभए देखिँदैन। यहाँ प्लसमा जाने हो हजुर। यहाँ प्लसमा गएपछि यहाँ जोइन वा क्रिएट भनेर आउँछ। यहाँ अलिकति स्लो भइरहेछ फेरि अहिले पनि। हजुर हजुर सर,
यसलाई बन्द गरिहालौँ, हेर्नु 39 भइसकेको छ।
अर्कोपट्टि सुरु हुनु पर्यो, उहाँहरूलाई लिङ्क नै पठाएको छैन। यहाँ जोइन क्लास र क्रिएट क्लास आउँछ, यहाँहरू जोइन क्लासमा जानु होला। म सरी यो अलिकति यो कोड कहाँ राख्ने भन्ने मात्रै देखाउँछु। उहाँलाई अघि नै मैले दिइसकेको छु कोड, त्यो भएकोले कोड
2 मिनट है सर, ढिला ढिला भयो ढिला।
क्लास कोड यो ठाउँमा लगेर यहाँले त्यो अघि नै पाउनुभएको कोड राख्ने हो। यहाँ राखेर यहाँ जोइन गर्नु भएपछि अनि यो क्लासमा यहाँहरू प्रवेश गर्नुहुन्छ। मैले क्लास कोडको कुराहरू गरेँ, जोइन क्लासको कुराहरू गरेँ। हजुरले कसले के सोध्दै हुनुहुन्थ्यो अघि क्लासरुममा?
गङ्गाराम सर, गङ्गाराम सर, मेरो श्यामप्रसाद ढुङ्गानाको मलाई मेरो छोरीको नाममा दर्ता भएछ हजुरको ग्रुप एमा, हेर्नु त।
हजुर हजुर सर, कुनमा?
रमिसा।
कुनमा? कुन क्लास? कुन क्लास?
रमिसा ढुङ्गाना हटाएर रमिसा ढुङ्गाना छ कि त्यहाँ।
बेसिक ए?
ए हजुर।
को हजुरले त्यो गरिसक्नु भएको छ? कोड टिपिसक्नु भएको छ नि होइन?
म टिप्नु पाइनँ सर, म लिभ भएको थिएँ, मेरो भर्खर लेट गर्नुभयो, मैले पाइनँ कि सर।
ल म कोड चाहिँ तपाईँलाई देखाउँला। रमिसा ढुङ्गाना कहाँनिर हुनुहुन्छ खै?
एमा हेर्नु त, हजुर सुरुमा भन्नुभएको थियो नि।
यो ए नै हो यो।
सर भी क्लासरुम भी नै आएन त सर यसमा मेरोमा।
क्लास बेसिक ए नै छ हजुर। कहाँ छ खोइ रमिसा ढुङ्गाना?
रमिसा भएछ क्या मेरो हुनु पनि त्यहाँ।
खोइ कहाँनिर छ? त्यही त कहाँनिर छ त खोइ त छैन हजुर, तपाईँको रमिसा ढुङ्गाना नै देखिँदैन।
त्यो अहिले हजुरले भन्नुभएको थियो, त्यो मैले चेन्ज गर्न लगाएँ, म let me गर्न कि अहिले हजुरलाई।
तपाईँ ए नै होइन त त्यसो भए तपाईँ बेसिक मात्र हो क्या? बेसिक मात्र, बेसिक छुट्याएको छैन त्यसमा।
देखाएको थिएँ कि मैले फर्स्ट
त्यसरी भएन। फर्स्ट ग्रुपमा भयो। रमिसा ढुङ्गाना मैले यहाँबाट हटाइदिएँ, हजुरले फेरि लिङ्क गर्नु पर्यो। म उ गर्छु तपाईँलाई, म यहाँबाट रिमुभ गर्दै तपाईँलाई म कोड दिन्छु, त्यो कोड चाहिँ तपाईँले राखेर फेरि इन्ट्री गर्नु होला।
हस् सर, हस् हस्।
सर अहिले इन्ट्री मात्रै हुने हो?
हजुर सर, इन्ट्री हुने, भरे यहाँलाई टास्क आउँछ, भोलिसम्म बुझाइसक्ने।
सर ल बन्द गरौँ, बन्द गरौँ।
सर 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 उहाँलाई एउटा लिङ्क मात्र दिन्छु सर। यो हेर्नुहोस् त सर, सर सर यो रमिसा ढुङ्गाना भन्नुभएको थियो अघि, यो कोड टिपिराख्नु त, यो बेसिक
टिपिसकेँ सर, मैले टिपिसकेँ।
यो 2CHM2SU
भयो सर, भयो।
हस्
सर।
हजुर हजुर।
शिक्षा सदन पढाउनु सर।
भएन नि त बत्ती गएर।
शिक्षा सदन भनेको बी हो।
शिक्षा सदन बी हो सर।
हजुर हजुर।
लक्ष्मण सर ए भइसकेको छ, तपाईँले फेरि गर्नु परेन।
लिङ्क चाहियो। हजुर सर।
तपाईँले फेरि गर्नु परेन, तपाईँको बेसिकमा गइसकेको छ, भइहाल्यो त्यो भएपछि।
हजुर हजुर।
काभ्रे महिला विद्यालय कुनमा हो?
पहिला त बीमा परिहाल्यो नि म्याम।
मैले बन्द गरेँ है, ढिला भयो, ढिला।
हो हो हो।
यसको भिडियो सबै मेलमा आउँछ, त्यसमा हेर्नुहोस् न है। भिडियो तपाईँको मेलमा आउँछ,
यहाँहरूले मेलमा आउँछ, मेलमा चेक गर्नुहोस्, मेलमा चेक गर्नुहोस् ल।
मैले पनि भर्खर पठाएको थिएँ, आयो कि सर?
ल अब म हेर्छु, बाँकी भएको नआउनेहरूलाई म मेलमा पठाउँछु।
सर।
हजुरहरूलाई मेलमा आउँछ भिडियो सबै, त्यसमा हेर्नुहोस् न है। अनि त्यस्तो केही कन्फ्युजन भयो भने पछि हामी फेरि जोडिन्छौँ।
सर गङ्गाराम सर यसलाई इन्ड गरौँ, इन्ड है। अब यसलाई इन्ड गरौँ है।
गङ्गाराम सर तपाईँको म्युट छ सर। गङ्गाराम सरको म्युट छ।
बिचमा केही थाहा नै भएन कि।
यसको भिडियो तपाईँहरूले पाउनुहुन्छ, तपाईँहरूले लक्ष्मण सर यसको भिडियो पाउनुहुन्छ।
क्या बिचमा बत्ती गयो, जोडिनै सकिएन क्या।
गुगल मिट हो त्यो, गुगल मिट चाहिँ त्यो एउटा जोइन गर्नु होला अनि मलाई लिङ्क पठाउनु होला त, तपाईँ र म कुरा गरौँ।
गुगल मिट कि जुमबाटै हो?
मिट मिट।
ए ल हुन्छ, भरे गरौँला त्यसो भए।
ल त्यो गराएर लिङ्क पठाउनु त मलाई।
अहिले कि बेलुका?
जतिखेर पठाउने पठाउनु, तपाईँले जतिखेर पठाउनुहुन्छ त्यतिखेर कुराहरू।
अहिले यहाँ मेरो 2 बजे फेरि अर्को ट्रेनिङ छ क्या।
ल ल ल ओके।
सर अब बन्द गर्नुपर्छ होला सर।
ल सर, गङ्गाराम सर।
हस् सर।
यसलाई बन्द गरियो है पुकार सर।
हुन्छ सर, हुन्छ।
ओके ल।